उहाँ हुनुहुन्छ देव गुरुङ, नेकपा माओवादी केन्द्रका महासचिव। उहाँ कानुन भू राजनीति विषयमा पनि उहाँले चाहिँ आफ्नो दखल चाहिँ के भन्दा राख्नुहुन्छ। आज हामी उहाँ देव गुरुङसँग कुराकानी गर्न गइरहेका छौँ। कुरा कहाँबाट प्रारम्भ गरौँ भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता एकाएक मध्यरातमा स्थगन गरियो, जबकि उहाँले त्यो पार्टी सदस्यता फेरि 2 वर्ष पहिला नै रिन्यू गर्नु भएको रहेछ। फेरि अब प्रत्येक वर्ष रिन्यू हुने पार्टी सदस्यता दोस्रो पटक पनि रिन्यू गर्नुभएको रहेछ उहाँले, फेरि पहिलो पटक मात्रै होइन। यसलाई कसरी हेरेको छ माओवादी केन्द्रले? किनभने तपाईँ त अब नेकपा माओवादी केन्द्रको महासचिव पनि, तपाईँले यसको कानुनी पार्टको विषयमा त सामाजिक सञ्जाल मार्फत सार्वजनिक पनि गर्नुभयो, यसलाई कसरी हेर्नु भएको छ? त्यहाँबाट प्रारम्भ गरौँ कुरा।
अब पूर्व राष्ट्रपति विद्या भण्डारीको बारेमा अथवा एमालेको बारेमा अब व्यक्तिगत विषयहरूमा टीका टिप्पणी गर्नु विषय त होइन। पूर्व राष्ट्रपतिको व्यक्तिको बारेको टीका टिप्पणीको विषय चाहिँ होइन र उहाँ पार्टीमा लाग्नुहुन्छ लाग्नुहुन्न, के गर्नुहुन्छ त्यो उहाँको निजी स्वतन्त्रताको कुरा हो। त्यस कारणले उहाँको व्यक्तिको बारेमा पनि म त्यति धेरै टीका टिप्पणी गर्दिनँ। एमाले भित्र के जिम्मेवारी दिनुहुन्छ हुँदैन, के गर्नुहुन्छ भन्ने कुरा पनि एमालेको आन्तरिक स्वतन्त्रताको कुरा हो। त्यहाँ पनि मेरो त्यस्तो टीका टिप्पणीको विषय हुँदैन। त्यसो भएको हुनाले यो एमालेसँग जोडिएको पूर्व राष्ट्रपति विद्या भण्डारीको इस्युको बारेमा मात्रै केन्द्रित भएर त त्यति धेरै टीका टिप्पणी गरिरहनु पर्ने विषय हो भन्ने लाग्दैन। तर यो प्रश्नको एउटा पाटो चाहिँ संविधानको व्यवस्थासँग पनि जोडिन्छ, हैन। पूर्व राष्ट्रपति भनेर भनेको संवैधानिक पदबाट अवकाश भएको अथवा संवैधानिक पदबाट रिटायर भएको फिगर हो, पात्र हो। किनभने संवैधानिक पदमा त एकजना मात्रै त हुँदैन, धेरै मान्छेहरू संवैधानिक पदमा पुग्छन्, संवैधानिक पदबाट रिटायर हुन्छन् र अब हुन्छ।
संवैधानिक पदमा त सभामुख पनि हुन्छन्, राष्ट्रिय सभाको अध्यक्ष पनि हुन्छन्।
अब संवैधानिक पदबाट रिटायर भइसकेपछि को स्थिति के हो त भन्ने प्रश्न पनि हो। अब नेपालको संविधानले संवैधानिक पदबाट निवृत्त भइसकेपछि को हैसियत भनेर भनेको नागरिकको हैसियतभन्दा फरक प्रकारको व्यवस्था गरेको देखिँदैन। यदि नागरिकभन्दा फरक खालको व्यवस्था गरेको भए कानुनले त्यो नागरिकलाई के व्यवस्था गर्छ, के अधिकारको व्यवस्था गर्छ भन्ने कुरा हुन सक्थ्यो, तर त्यो व्यवस्था त गरेको छैन। भन्दाखेरि त एउटा नागरिक वा स्वसरह नै हुने कुरा त स्वतः देखिन्छ संविधान त। जब नागरिक हुन्छ भने नागरिकहरूको हकको सन्दर्भमा हेर्दाखेरि संविधानको मौलिक हक र अधिकार सम्बन्धी धाराहरूमा खास गरी धारा 17 मा चाहिँ तपाईँको मौलिक हक र अधिकारसँग जोडिएको विषयको बारेमा व्यवस्था गरेको छ। त्यसले के भन्छ भन्दाखेरि कुनै पनि व्यक्तिलाई, कुनै पनि नागरिकलाई दल खोल्ने, दलीय स्वतन्त्रता गतिविधि गर्ने, दलगत गतिविधिहरू गर्ने, दल प्रवेश गर्ने या चाहिँ अलग हुने, त्यो सबै प्रकारको स्वतन्त्रता प्रदान गरेको देखिन्छ। अब नागरिकलाई त्यो अधिकार प्रदान गरेको अवस्थामा नागरिकले कुनै दल प्रवेश गर्छु भनेर भन्यो भने अब संविधानले चाहिँ छेकेको देखिँदैन चाहिँ, हैन, संविधानले रोकेको देखिँदैन। संविधानले दल प्रवेश गर्न पाउने, दलीय गतिविधि गर्न पाउने कुरालाई फन्डामेन्टल राइटको रूपमा व्यवस्था गरेको छ। अब दलले चाहिँ बनाउने आफ्नो विधान, आफ्नो नियमावलीमा कुनै प्रावधानहरू राख्न सक्छ, हैन। दलीय सदस्यता प्राप्त गर्नलाई उमेरको हद राख्लान् अथवा चाहिँ कुनै फौजदारी केसमा या चाहिँ प्रचलित कानुन अनुसार अयोग्य नठहरिएको भनेर भन्लान् अथवा चाहिँ तपाईँ विचारमा समर्थन गरेको हुनुपर्ने भनेर भन्लान् आदि आदि कुराहरू दलीय दलको सदस्यले मतलब दलले आफ्नो नियमावली वा विधान चाहिँ बनाउन सक्छ र त्यो विधान बनाउँदाखेरि फन्डामेन्टल राइटलाई कुण्ठित गर्ने गरिकन विधान, नियमावली वा निर्णय गर्न चाहिँ पाउँदैन। दल चाहिँ निर्वाचन आयोगमा दर्ता छ, यो संविधान अनुसार गठन भएको दल हो। संविधान अनुसार गठन भएको दल भएको हुनाले त्यो दलले चाहिँ तपाईँको नागरिकको मौलिक हक र अधिकारलाई कुण्ठित हुने प्रकारको निर्णय चाहिँ गर्न पाउँदैन फेरि चाहिँ। त्यस कारणले त्यो कुण्ठित नहुने ढङ्गले प्रावधानहरू त राख्न सक्छ, हैन।
तर त्यो अधिकारलाई नै कुण्ठित हुने गरिकन निर्णय गर्न चाहिँ पाउँदैन भन्ने देखिन्छ। अब उहाँहरूले निर्णय गर्नुभयो तपाईँको के त भन्दाखेरि पूर्व राष्ट्रपति भइसकेको पात्र भनेर भन्नुभयो। पूर्व राष्ट्रपति भनेर भनेको त तपाईँको चाहिँ संवैधानिक अङ्गबाट रिटायर भएका पात्रहरू त सबै आकर्षित हुने कुरा आउँछ। त्यसले चाहिँ त संवैधानिक अङ्गबाट रिटायर भएका पात्रको कारणले मात्रै चाहिँ तपाईँको चाहिँ दलमा प्रवेश गर्ने, दलीय गतिविधि गर्न नपाउने भनेर भन्ने हो भने त नागरिकले पाउने फन्डामेन्टल राइटबाट कटौती हुने भयो, होइन।
होइन, त्यो त कानुनी कुरा हो। त्यो भएको फेरि उहाँहरूले फेरि 2 वर्ष पहिला नै फेरि उहाँको पार्टी सदस्यता रिन्यू त्यो त रिन्यू गरे रहेछन्, त्यो त अध्यक्ष र महासचिवलाई त जानकारी थियो होला।
त्यस कारणले गर्दाखेरि अब त्यसो भने पहिले नै उहाँहरूले चाहिँ दुई दुईपल्ट रिन्यू त गरिसक्नु भएको रहेछ भन्ने देखाउँछ, होइन, रिन्यू गरिसक्नु भएको छ।
फेरि त एकपटक छैन, दुई पटक रिन्यू भएको छ।
त्यस कारणले गर्दाखेरि अब यो निर्णय चाहिँ तपाईँको मतलब मौलिक अधिकार हेर्दाखेरि एउटा मौलिक अधिकारको कुण्ठित देखिन्छ भने अर्को चाहिँ यसको पछाडि अरू राजनीतिक कारण पनि हुनसक्छ, होइन, अरू राजनीतिक कारण पनि हुनसक्छ। पावर सेयरिङसँग जोडिएको अथवा चाहिँ पावर स्ट्रगलसँग जोडिएको अरू राजनीतिक कारणहरू पनि हुनसक्छ। त्यो कारणहरू अब त्यहीँभित्रको मामलाको कुरा पर्यो। त्यसो भएको हुनाले चाहिँ अब अहिले हामीले चाहिँ भन्ने कुरा के हो त भन्दाखेरि संविधानको मौलिक अधिकारले व्यवस्था गरेको कुरालाई कुण्ठित हुने गरिकन दलको विधान, दलको नियमावली या दलको कुनै निर्णय चाहिँ गर्न मिल्दैन भन्ने हो।
यो त तपाईँले उठाउनु भएको कानुनी कुरा भयो होइन। अब यो जस्तो विद्या भण्डारीको पार्टी सदस्यता स्थगन एमालेको आन्तरिक विषय मात्र किन भएन भने यस विषयमा पहिलो बोल्नुभयो नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा होइन। उहाँले हामीले नोटिस गरेका छौँ, उहाँ सेनाको परमाधिपति पनि हो भन्नुभयो। जबकि तिनै शेरबहादुर देउवा र केपी ओलीले राजा ज्ञानेन्द्र शाहलाई तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष भएर आउनुहोस् भनेर अभिव्यक्ति दिएको कुरा पनि रेकर्डमा छ। किनभने उहाँ पनि के भन्दा पूर्व राष्ट्राध्यक्ष नै हो, सेनाको परमाधिपति नै हो, विद्यादेवी भण्डारी मात्र त होइन। एउटा त उहाँले चाहिँ जस्तो यो बाहिर कसरी भयो भने जस्तो तपाईँको माओवादी केन्द्रकै नारायण काजी श्रेष्ठ पनि अमेरिकामा गएर बोल्नुभयो होइन। अब विद्या भण्डारीको राजनीतिक पुनरागमनका विरुद्धमा अभिव्यक्ति दिनुभयो। त्यसै गरी जस्तो डाक्टर बाबुराम भट्टराई बोल्नुभयो। जस्तो यस किसिमले विशेषतः हामीले हेर्दाखेरि पश्चिमसँग अलिकति निकटता भएका पात्रहरूले यस खालको अभिव्यक्ति दिँदै आए र अन्तत उहाँको के भन्दा सदस्यता स्थगन हो। यसलाई कतिपयले के भन्दाखेरि वामपन्थी समीकरण र यो भूराजनीतिसँग जोडिएको विषय भएको हुनाले त्यतातर्फ नजाओस् भन्नका निमित्त पनि अमुक शक्ति केन्द्रको दबावमा यो रोकिएको भन्ने पनि छ। यसलाई कसरी हेर्नु भएको छ?
अब यो शक्ति केन्द्रहरूले खेल्ने खेलको हकमा अब यसमा निश्चय पनि यो पछिल्लो समयमा पहिलो विश्वयुद्धको बेलामा र दोस्रो विश्वयुद्धको बेलामा अथवा 1990को दशकसम्म, के अरे 50को दशकसम्म विश्वको परिस्थिति कस्तो थियो भन्दाखेरि चाहिँ बढीभन्दा बढी सिधा सिधा प्रत्यक्ष वर्ग सङ्घर्षमा नै मतलब छिनोफानो हुने प्रकारको देखिन्थ्यो र हार्ड पावर प्रयोग गरेर नै बढी स्ट्रगल चलिरहेको अवस्था थियो।
हार्ड पावर प्रयोग हुने देखिन्थ्यो।
दोस्रो विश्वयुद्धपछि पश्चिमा थिङ्क ट्याङ्कहरूले के मूल्याङ्कन गरे त भन्दाखेरि चाहिँ अब यो हार्ड पावर स्ट्रगलमा गएर मात्रै हुँदैन अथवा क्लास फिल्डको क्लास स्ट्रगलले मात्रै हुँदैन र अब सफ्ट पावर प्रयोग गरेर चाहिँ माइक्रो म्यानेजमेन्टमा लाग्नुपर्छ। माइक्रो म्यानेजमेन्टमा इनर स्ट्रगलमा माइक्रो म्यानेजमेन्टमा नलागिकन हुँदैन भन्ने निष्कर्ष निकाले। त्यसैको आधारमा तेस्रो विश्वका मुलुकहरू अथवा ल्याटिन अमेरिका, अफ्रिका, एसियाली मुलुकहरूमा चाहिँ त्यहाँको मतलब राष्ट्रिय राज्यहरूभित्रको चाहिँ तपाईँको राज्यका अङ्गहरूमा चाहिँ तपाईँको सफ्टवेयर मतलब माइक्रो म्यानेजमेन्ट गर्ने प्रक्रियामा लाग्न थाले। अनि राज्यका विभिन्न अङ्गहरूमा त्यो रूपले गर्न थाले, राजनीतिक दलहरूभित्र त्यो रूपले गर्न थाले। सबै सबै क्षेत्रमा चाहिँ इनर प्रोसिड्युरमा चाहिँ माइक्रो म्यानेजमेन्टमा उनीहरू छिर्न थाले। माइक्रो म्यानेजमेन्टमा छिर्न थालिसकेपछि उसले चाहिँ के गर्न थाल्यो त भन्दाखेरि दलहरूलाई टुटाउने, फुटाउने, उचाल्ने, पछार्ने सबै सबै प्रकारका हत्कण्डाहरू अपनाउँदै आयो, हैन। र प्रकारान्तर रूपले राज्यहरूलाई कमजोर पारिदिने, हैन। किन त भन्दाखेरि पश्चिमा थिङ्क ट्याङ्कहरूको विश्व साम्राज्यवादी फिलोसफी अनुसार चाहिँ तपाईँको राष्ट्रिय राज्यहरू नै सबभन्दा बाधक बन्यो। आफ्नो कोलोनी कायम गर्नका लागि राष्ट्रिय राज्यहरू नै सबैभन्दा बाधक बनेको हुनाले राष्ट्रिय राज्यहरूलाई कसरी लिक्विडेसनमा लैजाने भन्ने चाहिँ भूमिका खेल्न थाले। राष्ट्रिय राज्यहरूलाई कसरी लिक्विडेसनमा लैजाने भन्ने प्रकारको चाहिँ स्ट्राटेजी अनुसार, नीति अनुसार चाहिँ उनीहरू के गर्न थाले त भन्दाखेरि वित्तीय एकाधिकार बहुराष्ट्रिय कम्पनीहरू खोल्ने, बहुराष्ट्रिय कम्पनीहरू वित्तीय एकाधिकार कम्पनीहरू मार्फत वित्तीय लगानीको प्रक्रियाबाट चाहिँ तपाईँको त्यहाँको अर्थतन्त्रको नसा नसामा कन्ट्रोल लिने, राष्ट्रिय औद्योगिक अर्थतन्त्रलाई कन्ट्रोल गर्ने, हैन, निषेध गर्ने, राष्ट्रिय कृषि अर्थतन्त्रलाई चाहिँ विस्थापित गरिदिने, राष्ट्रिय औद्योगिक अर्थतन्त्रलाई विस्थापित गरिदिने। त्यसो गरिदिए खण्डमा के हुन्छ भने राष्ट्रिय
जस्तै एनजिओ आइएनजिओहरू विस्तार गरिदिने,
राज्यको चाहिँ तपाईँको मेन बेस त के हुन्छ भन्दा राष्ट्रिय अर्थतन्त्र हुन्छ। राष्ट्रिय अर्थतन्त्र कोल्याप्स गर्नका लागि चाहिँ बहुराष्ट्रिय कम्पनीहरू, बहुराष्ट्रिय वित्तीय कम्पनीहरूलाई ऋणको माध्यमबाट बढी परिचालन गर्न थाले। त्यसले अर्थतन्त्रको आत्मनिर्भर अर्थतन्त्रलाई कोल्याप्स गर्ने वेबाट गयो, एउटा पाटो त्यो। दोस्रो, कल्चरली रूपले के गर्यो भन्दाखेरि चाहिँ एक प्रकारले विश्वव्यापी रूपमा सूचना साम्राज्यको कायम राख्ने, सूचनाको नेटवर्कलाई, सबै प्रकारका सूचनाका नेटवर्कहरूलाई, आइटीहरूलाई कन्ट्रोल गरेर चाहिँ सूचनाको आधारमा चाहिँ होल रूपमा कन्ट्रोल गर्ने। त्यो सूचनाले, सूचना प्रविधिले के गरिदियो भने राष्ट्रिय राज्यहरूलाई कोल्याप्स गर्दै लग्यो अथवा राष्ट्रिय सीमाहरूलाई कोल्याप्स गर्दै गयो, हैन। अर्थतन्त्रको हिसाबले पनि राष्ट्रिय सीमाहरूलाई काम नलाग्ने खालको कोल्याप्स गर्दै गयो चाहिँ पुरै परनिर्भरतामा लग्यो। सूचना साम्राज्यले पनि के गर्ने भन्दा पनि राष्ट्रिय राज्यहरूलाई कोल्याप्स गरेर चाहिँ पुरै के गर्ने भयो त भन्दाखेरि सूचनाको माध्यमबाट प्रबुद्ध चाहिँ सूचना साम्राज्य जसले कायम गरिरहेको हुन्छ उसको हातमा केन्द्रित गर्ने ढङ्गले लान थाल्यो। यो सूचना साम्राज्य र सांस्कृतिक क्षेत्रमा त्यो रूपले गर्न थाले र पोलिटिकल क्षेत्रमा के गर्न थाले त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ बहुराष्ट्रिय कम्पनीले प्रोडक्सन गरेको, उत्पादन गरेको प्रक्रियाबाट चाहिँ एउटा सर्टेन कमिसनहरू लबिङ क्याम्पेनको लागि भनेर छुटाउने र ती कमिसन चाहिँ के गर्ने त भन्दाखेरि राज्यका विभिन्न अङ्गहरूमा नीति निर्माणमा चाहिँ त्यो प्रयोग गर्ने, लबिङ क्याम्पेन गर्ने क्रममा प्रयोग गर्ने। त्यो लबिङ क्याम्पेन गर्नलाई विभिन्न तहगत एनजिओहरूको संरचनाहरू बनाउने, कमिसन खोरका संरचनाहरू, तहगत नेटवर्कहरू बनाउने। त्यो तहगत नेटवर्कहरूको माध्यमबाट के गर्ने त भन्दाखेरि कमिसनको बलमा राज्यका संयन्त्रहरूभित्र पनि कमिसनको बलमा चाहिँ तपाईँको कन्ट्रोल गर्ने, राजनीतिक दलहरूलाई पनि कमिसनको आधारमा कन्ट्रोल गर्ने, सबै सबै राज्यका संयन्त्रहरूलाई कमिसनको आधारमा नियन्त्रण गर्ने प्रक्रियाबाट कमिसन तन्त्रको सुरुवात गर्न थाल्यो। वित्तीय एकाधिकार दलाल पुँजीवादको शासन गर्ने संयन्त्र र तन्त्र भनेर भनेको चाहिँ कमिसन तन्त्र भनेर भनिन्छ। त्यही कमिसन तन्त्रको अझ विकसित रूप भनेर भनेको भ्रष्टाचारी तन्त्र हो। त्यस कारणले त्यो ढङ्गले चाहिँ कमिसन तन्त्रको प्रक्रियाबाट शासन गर्न थाले र यही प्रक्रियाबाट चाहिँ सफ्टवेयर प्रयोग गरेर त्यो प्रक्रियाबाट राजनीतिक क्षेत्रमा फुटाउ र शासन गरेको प्रिन्सिपल अनुसार चाहिँ दलहरूलाई उचाल्ने, पछाड्ने, टुटाउने, फुटाउने यो गेम चाहिँ खेल्न थालिसकेपछि तपाईँको 90को के अरे 79 के अरे 1950को दशकदेखि यतादेखि चाहिँ 20औँ शताब्दीको आधा आधीदेखि यतातिर के भयो भन्दाखेरि चाहिँ राष्ट्रिय स्वाधीनताको आन्दोलन कमजोर बनेर गयो। त्योभन्दा अगाडि राष्ट्रिय राज्यहरू बन्ने बनाउने प्रक्रिया उभारको रूपमा देखा परेको थियो। तर त्यसपछि के भयो त भन्दा राष्ट्रिय राज्यहरू बन्ने बनाउने या राष्ट्रिय स्वाधीनताका आन्दोलनहरूलाई कुण्ठित गर्दै लैजाने र हुँदा हुँदा कतिपयले त के भनेर भने भन्दाखेरि आतङ्ककारीको परिभाषा गरेर राष्ट्रिय राज्य निर्माण गर्ने, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय मुक्ति आन्दोलनको मतलब कुरालाई नै अपभ्रंश गरेर चाहिँ त्यसलाई नै टेरोरिजम अथवा आतङ्कवादको परिभाषा गरेर चाहिँ तपाईँको स्वाधीनताको आन्दोलनलाई कुण्ठित गर्ने प्रक्रियाबाट जान थाल्यो। र यो प्रक्रियाबाट जाँदा जाँदा 90को दशकमा आइसकेपछि अब विश्व सोभियत सङ्घको विघटन पश्चात चाहिँ अब विश्व विजय भयो। अब चाहिँ विश्व विजय भयो, विश्वव्यापी रूपमा चाहिँ एउटा एक ध्रुवीय विश्व कायम रह्यो भन्ने निष्कर्षमा पुगेर विश्व एक ध्रुवीय व्यवस्थामा गयो। अब चाहिँ पश्चिमाहरूको चाहिँ एक ध्रुवीय व्यवस्थामा गयो। अब राष्ट्रिय राज्यहरू विश्व विविधतामा होइन, राष्ट्रिय राज्यहरूको रूपमा होइन, विविधतायुक्त अवस्थामा होइन, पर पृथक पृथक राष्ट्रिय राज्यहरू गठन गर्ने र अगाडि बढ्ने हिसाबले आफ्नो आफ्नो स्वतन्त्रता अनुसार अगाडि बढ्ने हिसाबले होइन, सबै कुराहरू चाहिँ अर्थतन्त्र, राजनीति, संस्कृति लगायत सबै सबै कुराको चाहिँ वान वर्ल्ड अर्डरको प्रिन्सिपलबाट चाहिँ पश्चिमाहरूले कन्ट्रोल गर्ने प्रक्रियाबाट जान थाल्यो। र त्यसो गर्नलाई चाहिँ उसले थ्योरीहरू डेभलप गरे। अब के थ्योरी डेभलप गरे? निजीकरणको थ्योरी डेभलप गर्यो, उदारीकरणको थ्योरी डेभलप गर्यो। राष्ट्रिय राज्यहरूलाई समाप्त गर्नलाई चाहिँ त्यो उदारीकरण राज्यले कहीँ हस्तक्षेप गर्नु हुँदैन, सामान्य नियमकारीको भूमिका मात्रै हो भनेर राष्ट्रिय राज्यहरूलाई कोल्याप्स गर्दै लग्यो। उदारीकरणको नाममा सबै कुरा मार्केटले डिसाइड गर्छ, भनेर फ्री मार्केटको प्रिन्सिपललाई अगाडि सारे। मार्केटबाट सबै डिसाइड हुन्छ भनेपछि मार्केटमा त बहुराष्ट्रिय कम्पनीले उत्पादन गरेको वस्तुको एकाधिपत्य हुने भयो, प्रबुद्ध हुने भए चाहिँ होइन, त्यसैले सबै कुरा डिसाइड गर्ने भयो भनेपछि पोलिटिक्स पनि त्यसैले डिसाइड गर्ने भए चाहिँ पोलिसी मेकिङदेखि लिएर सबै सबै कुरा त्यसैले मार्केटले डिसाइड गर्ने भयो। त्यसो गर्दै गर्दै लगेर राष्ट्रिय राज्यहरूलाई कोल्याप्स गर्दै गर्दै लैजाने र यही नै भूमूलीकृत हो भनेर चाहिँ भूमूलीकृत रूपमा थ्योराइज गरे होइन। त्यस कारणले गर्दाखेरि यो प्रक्रियाबाट गइरहेको हुनाले चाहिँ तपाईँको चाहिँ अब यसले कहाँ पुऱ्यायो त भन्दाखेरि अब यो प्रक्रियाबाट जानु थालिसकेपछि त यो त एउटा क्लाइमेक्समा पुग्यो होइन, क्लाइमेक्समा पुग्यो। त्यस कारणले गर्दाखेरि अब संयुक्त राष्ट्रसङ्घमा 195 मुलुकहरू त छ, सबैको आफ्नो आफ्नो राज्य छ, राष्ट्र छ, आफ्नो आफ्नो भाषा छ, आफ्नो आफ्नो सभ्यता छ, आफ्नो आफ्नो अर्थतन्त्र छ, सबैको आफ्नो आफ्नो अर्थतन्त्र त छ त होइन। त्यो मूल्य मान्यताको आधारमा, समानताको आधारमा जाने हो कि या ती राष्ट्रिय राज्यहरूको सीमाहरू सबै भत्काउँदै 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 गएर वान वर्ल्ड अर्डरको रूपमा जाने हो भन्ने कुराले चाहिँ विश्व तीव्रतर रूपमा ध्रुवीकरण आउन थाल्यो। यही ध्रुवीकरणको प्रक्रियामा अहिले पछिल्लो समयमा चाहिँ तपाईँको चाहिँ जब चाहिँ के अरे 2008मा चाहिँ पश्चिममा सङ्कट पैदा हुन थालिसकेपछि उनीहरूले जुन फिलोसोफीबाट सुरु गरेका थिए त्यहाँ गम्भीर प्रकारले सङ्कट पैदा भयो। युरोपीय मुलुकहरूमा, पश्चिम अमेरिकादेखि लिएर युरोपीय मुलुकहरूमा ठुलो वित्तीय सङ्कट, आर्थिक सङ्कट पैदा भयो। त्यो सङ्कट पैदा भएपछि उनीहरू के निष्कर्षमा पुगे त भन्दाखेरि आफ्नो एक ध्रुवीय विश्व व्यवस्थामा पुनरावलोकन होइन, उल्टो चाहिँ के त भन्दाखेरि प्रतिस्पर्धाको हिसाबले मात्रै गएर पुग्दो रहन्छ। वित्तीय प्रतिस्पर्धा, उद्योग वाणिज्य क्षेत्रको प्रतिस्पर्धाले मात्रै पुग्दो रहन्छ। अब फौजी चाहिँ सुप्रिमेसीको हिसाबले जानुपर्छ, फौजी प्रतिस्पर्धा र फौजी सुप्रिमेसीको हिसाबले जानुपर्छ भन्ने ढङ्गले चाहिँ उनीहरू 2008 को सङ्कट पश्चात चाहिँ 2015देखि चाहिँ फौजी स्ट्राटेजीलाई केन्द्रबिन्दु बनाएर गयो र 2015देखि चाहिँ अब चाहिँ यता चाहिँ तपाईँको चाहिँ एक ध्रुवीय विश्व चाहिँ ओल्ड विश्वको एक ध्रुवीय विश्वले फौजी रणनीतिलाई केन्द्रबिन्दु बनाएर अगाडि बढिरहेको छ। त्यस कारणले गर्दाखेरि यो रूपले अगाडि बढ्न थालिसकेपछि फौजी रणनीतिलाई सहयोग पुर्याउनका लागि, फौजी रणनीतिलाई मद्दत पुर्याउने प्रकारका गतिविधिहरू गर्ने भए तेस्रो विश्वका मुलुकहरूमा जहाँ जहाँ स्ट्राटेजिक पोइन्टहरू छ त्यहाँ त्यही रूपले मुभ गर्ने भए, त्यहाँ दलहरू सुसङ्गठित हुन नदिने, त्यहाँको व्यवस्था रेगुलर रूपले रन गर्न नदिने, त्यहाँको सिस्टम रेगुलर रूपले रन हुन नदिने, त्यहाँको राज्य रेगुलर रूपले रन हुन नदिने चाहिँ त्यहाँका दलहरूको बिचमा, त्यहाँका जनताको बिचमा बृहत्तर रूपमा एकता हुन नदिने चाहिँ एकता भएको छ भने पनि त्यसलाई टुटाइदिने, फुटाइदिने, विभाजन गरिदिने, दलहरूको बिचमा सहकार्य र सहमति र समझदारी बढेको छ भने पनि त्यहाँ टुटाइदिने, फुटाइदिने, विभाजन गर्ने, यस्तो खालको चाहिँ गेमहरू खेलेर चाहिँ अराजक, अस्थिरता र द्वन्द्वको परिस्थिति सिर्जना गर्ने यो मोडेलबाट जान थाल्यो। उसलाई कुनै सिस्टमसँग सरोकार छैन, कसरी अस्थिरता पैदा गर्न सकिन्छ र आफ्नो सैन्य ग्राउन्ड तयार गर्न सकिन्छ त्यो ढङ्गले जान थाल्यो। त्यसो भएको हुनाले कुनै नेतृत्वको प्रश्न पनि होइन, कुनै व्यक्ति पात्रको प्रश्न पनि होइन, त्यसलाई प्रयोग गर्ने र त्यसलाई प्रयोग गरेर आफ्नो सैन्य ग्राउन्ड बनाउनका लागि कुन दललाई प्रयोग गर्न सक्छ, कुन पात्रलाई प्रयोग गर्न सक्छ त्यो प्रयोग गर्ने, प्रयोग गरिसकेपछि फालिदिने, यस्तो प्रकारको मोडलबाट गए चाहिँ होइन। त्यस कारणले सिस्टमको कुनै सिस्टमको पक्षपाती पनि देखिएन, कुनै दल कुनै व्यक्तिको पक्षपाती पनि देखिँदैन। खालि के मात्रै भन्दाखेरि एउटा सिस्टम इस्टाब्लिस भयो, त्यसलाई फालेर अर्को सिस्टम बनिदियो, अर्को सिस्टम बनिदियो, कुनै पनि सिस्टमलाई चाहिँ कन्टिन्यू इस्टाब्लिस हुन नदिने। कन्टिन्यू इस्टाब्लिस हुने प्रक्रियामा गयो भने त्यसले सापेक्ष रूपले राष्ट्रिय राज्य चाहिँ सुदृढ हुने प्रक्रियामा जान्छ। त्यस कारणले कुनै पनि सिस्टम स्थापित हुन नदिने, लिडरसिपको हिसाबले पनि कुनै पनि लिडरसिप स्थापित हुन नदिने। चाहिँ एउटा लिडरसिप स्थापित हुन खोज्छ त्यसलाई डिभाइड गरिदिने, विभाजन गरिदिने, अर्को लिडरसिप स्थापित हुन छ त्यसलाई पनि विस्थापित गरिदिने, विघटन गरिदिने होइन।
भनेपछि जस्तो बिधा भण्डारीको जो राजनीतिक पुनरागमन भयो त्यो हुँदाखेरि उहाँ वामपन्थी समीकरणको मियो बन्ने देखिसकेपछि, जो विगतमा उनीहरूले बनेको वामपन्थी समीकरणलाई टुटाउने फुटाउने एक्सर्साइज गरेका थिए, त्यो मियो बन्ने देखिसकेपछि तपाईँले अघि नै भन्नुभयो सफ्ट पावरहरू उनीहरूले चाहिँ प्रयोग गरे।
अब
जस्तो अब एमाले त धेरै ठुलो के भन्दा एनजिओहरूको सञ्जाल पनि हो, त्यो सबै शक्तिलाई उनीहरूले चाहिँ प्रयोग गरेर यो रोक्ने अवस्थासम्म पुर्याएका हुन् भन्दा कस्तो, जस्तो मैले पाएको सूचना अनुसार त अझ के छ भने यो कीर्ति विहार जो यो कीर्तिपुरभन्दा तल जो चोभारमा छ त्यो आङसाङ सुकी उनको गुरुआमा अनुजा र अहिलेको प्रधानमन्त्री पत्नी राधिका शाक्य उनको गुरुआमा पनि अनुजा, अहिले त अनुजाको मृत्यु भएर उनको भाइले त्यो कीर्ति विहार चलाइरहनु भएको छ र त्यो केन्द्र मार्फत राधिका जो प्रधानमन्त्री पत्नी मार्फत प्रधानमन्त्रीलाई त्यो बौद्ध गुम्बाको सूत्र प्रयोग गरेर दबाब दिएको भन्ने पनि छ हैन। त्यसले गर्दा यो जस्तो विद्या भण्डारीको यो राजनीति पुनरागमन के भन्दा इन्टरनल मात्रै भएन, यो बाह्य तपाईँको के भन्दा भू राजनीतिसँग पनि जोडियो हैन। अब तपाईँले अघि नै बताउनु, अब अहिले त संसार चाहिँ के भन्दा बदलिएको छ। जस्तो तपाईँको के भन्दा संसार बहुध्रुवीय विश्वतर्फ गएको छ। अब मध्यपूर्वमा इरान निस्केको छ, भर्खरको भारत पाकिस्तान युद्धले पाकिस्तानलाई पनि आणविक शक्तिको रूपमा ल्याएको छ, यता अफगान क्वाड गठन भएको छ सुरक्षात्मक रूपमा। यसलाई कसरी हेर्नु भएको छ? यो अवस्थामा दक्षिण एसिया अर्थात् नेपालको राजनीति कसरी जाला?
अब अहिले मुख्य रूपमा यो एक ध्रुवीय विश्वको निम्ति चुनौतीको चाहिँ केन्द्र कहाँ देखे त उनीहरूले भन्दाखेरि एसिया देख्यो हैन। एसियामा जुन ढङ्गले यहाँको अर्थतन्त्र, यहाँको मतलब संस्कृति, सभ्यता, मूल्य, मान्यता लगायतका सबै ढङ्गले चाहिँ समग्रतामा जसरी विकास भइरहेको छ, चीन लगायतका मुलुकहरूमा जसरी विकास भइरहेको छ र त्यो मान्यता भनेर भनेको आफ्ना आफ्ना राष्ट्रिय राज्यहरू चाहिँ सुदृढ गर्ने, विकास गर्ने र ती राष्ट्रिय राज्यहरूको बीचमा अब संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलको सिद्धान्तको आधारमा एक आपसमा म्युचुअल कोअपरेसन गर्दै विश्वको विकासको यात्रामा अगाडि बढ्नु पर्दछ भनेर चाहिँ शान्तिपूर्ण ढङ्गले त्यो वेबाट गइरहेको अवस्था र त्यो वेबाट अगाडि बढ्ने प्रक्रिया चाहिँ जो बढ्दै गइरहेको छ, त्यसले गर्दाखेरि अब यो फिलोसफी चाहिँ पश्चिमा फिलोसफीको निम्ति, वान वर्ल्ड अर्डरको फिलोसफीको निम्ति त घातक देखिए हैन। त्यसले गर्दाखेरि यो कन्सेप्ट, यो एसिया केन्द्रबिन्दु बनेर जसरी चाहिँ वर्ल्डको अर्डर चाहिँ डेभलप हुन सक्ने जो सम्भावना देखिरहेको छ, त्यो सम्भावनालाई विस्थापित गर्नका लागि एसियाको विरुद्धमा र मुख्यतः चाहिँ यो मान्यता चीन लगायतका मुलुकहरूले जुन ढङ्गले डेभलप गरिरहेको छ, त्यो मान्यताको विरुद्धमा एउटा कुनै न कुनै फौजी रूपले अथवा ध्वंसात्मक रूपले एउटा अभियान सञ्चालन नगरिकन हुँदैन भन्ने मान्यताबाट लागिरहेको देखिन्छ। र त्यो मान्यताबाट लागिरहेको हुनाले चाहिँ यतिखेर चाहिँ द्वन्द्वको केन्द्रबिन्दु चाहिँ तपाईँको साउथ एसिया बनाउन खोजेको छ। साउथ युद्धको केन्द्रबिन्दु साउथ एसिया बनाउन खोजेको छ अथवा तेस्रो विश्वयुद्ध भयो भने तेस्रो विश्वयुद्धको भूकम्पको केन्द्रबिन्दु साउथ एसिया बनाउन खोजेको छ। साउथ एसिया भूकम्पको केन्द्रबिन्दु बनाउनका लागि चाहिँ तपाईँको दुईटा पावर सेन्टर चाहिँ अलिकति चाहिँ सैन्य दृष्टिकोणले सक्षम आणविक शक्ति समेत भएको दुईटा शक्ति सायद बाधक देखिए हैन। साउथ एसियामा युद्धको केन्द्रबिन्दु बनाएर चाइना लगायतका मुलुकहरूका विरुद्धमा, इन्डिया चाइना लगायतका मुलुकहरूको विरुद्धमा एउटा प्रकारको काउन्टर गर्नका लागि चाहिँ पश्चिमतर्फ चाहिँ रसिया एउटा बाधकको रूपमा देखा परे, एसियामा मध्य एसियामा चाहिँ इरान चाहिँ एउटा बाधकको रूपमा देखा परे। त्यसले फर्स्ट स्टेपमा चाहिँ तपाईँको चाहिँ रसियालाई पनि साइज डाउन नगरिकन चाहिँ यो एसिया बढ्न सकिँदैन हैन, र इरानलाई पनि साइज डाउन नगरिकन चाहिँ साउथ एसिया बढ्न सकिँदैन भन्ने हिसाबले इरानलाई साइज डाउन गराउनका लागि चाहिँ इजरायल मार्फत मुभ गरे हैन, र रसियालाई चाहिँ तपाईँको साइज डाउन गराउनका लागि चाहिँ युक्रेन मार्फत चाहिँ मुभ गरे हैन। यो दुईटा स्ट्राटेजीहरू जुन ढङ्गले जुन स्ट्राटेजीका साथ अगाडि बढेको छ र पछिल्लो समयमा आइपुग्दा चाहिँ ती स्ट्राटेजीहरू सुरुका ब्याटलहरू त उनीहरू विफल हुँदै गएका चाहिँ छन्, पश्चिमाहरू विफल हुँदै गएका चाहिँ छन्, सुरुका केही झडपहरू केही विफल मतलब स्टेपहरू त केही विफल हुँदै गएका चाहिँ छन्, तर वारकै कोणबाट टोटली विफल चाहिँ भएको छैन। फेरि पनि साउथ एसिया प्रवेश गर्ने प्रयास चाहिँ जारी छ हैन। साउथ एसियालाई चाहिँ तपाईँ वारको जोनको सेन्टर पोइन्ट बनाउने, भूकम्पको केन्द्रबिन्दु बनाउने चाहिँ स्ट्राटेजीबाट ब्याक भइसकेको छैन, त्यो यथावतै छ। त्यस कारणले अहिले साउथ एसियाको पोलिटिकल म्यानेजमेन्ट गर्ने कुरामा पनि पोलिटिकल पार्टीहरूको गठन विघटन पुनर्गठन गर्ने कुरादेखि लिएर कसलाई सरकारमा पुर्याउने, कसलाई नपुर्याउने, कसलाई कहाँ के गर्ने कसो गर्ने भन्ने कुराहरूमा पनि माइक्रो म्यानेजमेन्टमा उनीहरू लागिरहेका चाहिँ छन् हैन। अब त्यसबाट हामी कति मुक्त हुन सक्छौँ सक्दैनौँ त्यो एउटा पाटो होला, हाम्रा पनि सीमा होला, कमी कमजोरी होला। तर अहिलेको पोलिटिकल सिनेरियोको कोणबाट हेर्दाखेरि, अन्तर्राष्ट्रिय सिनेरियोको कोणबाट हेर्दाखेरि समग्र रूपमा साउथ एसिया केन्द्रित छ। साउथ एसियामा पनि नेपाल केन्द्रित छ। साउथ एसियाको पिन पोइन्ट पनि नेपाल हो चाहिँ। यो अहिलेको चाहिँ थर्ड वर्ल्ड मतलब तेस्रो विश्वयुद्धको लागि र अहिलेको वर्ल्डको अर्डर चाहिँ कता चाहिँ डाइभर्ट हुने भन्ने कुरा नेपाल कसले कब्जा गर्छ भन्ने कुरामा अन्तर्निहित छ, हैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो निर्धारित पोइन्टमा चाहिँ अन्तर्निहित छ नेपालको टेरिटोरी चाहिँ। किनभने स्ट्राटेजिक पोइन्ट भएको हुनाले नेपाल पहिले पहिले त हिस्ट्रीमा कुनै गन्ती थिएन। फर्स्ट वर्ल्ड वारको बेलामा पनि नेपाल कुनै गन्ती थिएन। नेपालबाट गोर्खा भर्ती केन्द्रमा गएका केही जवानहरू, युवाहरू लडाइँमा हुने क्षति, शहादत आदि आदि, मृत्यु, निधन आदि कुराहरू बाहेक चाहिँ खासै केही थिएन चाहिँ, होइन।
किनभने त्यति बेला राणा शासन थियो, उनीहरूको ब्रिटिससँग लिगेसी थियो।
र अब ब्रिटिसको चाहिँ एउटा अङ्गको रूपमा रहिरहेको जस्तो देखिन्थ्यो राणाहरू चाहिँ। अब दोस्रो विश्वयुद्ध भयो, दोस्रो विश्वयुद्धको बेलामा पनि नेपालको टेरिटोरी त्यति आकर्षित भएन। उही गोर्खा भर्ती केन्द्र मार्फत यहाँका युवाहरू अलिकति चाहिँ मतलब युद्धमा चाहिँ साथ क्षति हुने बाहेक चाहिँ अरू खासै उल्लेखनीय केही भएन। तर अबको चाहिँ सन्दर्भमा के भयो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो स्ट्राटेजिक पोइन्ट नै नेपाल बन्न पुगिरहेको चाहिँ छ। फर्स्ट टोटलमा विश्व परिवेशमा हेर्दाखेरि साउथ एसिया, किनभने साउथ एसियाको प्रश्न चाइना र इन्डियासँग जोडिएको छ। यो साउथ एसियाको प्रश्न एसियाको चाहिँ सापेक्षिक रूपले क्षेत्रीय शक्ति राष्ट्रहरूको रूपमा रहेको यी शक्तिहरूसँग जोडिएको छ। उता पाकिस्तान पनि छ आणविक शक्तिको रूपमा रहेको। यो क्षेत्रमा चाहिँ कसरी द्वन्द्व मचाउने भन्नेमा जोडिएको छ। त्यो द्वन्द्व मचाउनका लागि चाहिँ तपाईँको के छ भन्दाखेरि नेपाल चाहिँ इन्डिया र चाइनाको बिचमा चाहिँ अवस्थित रहेको एउटा बफर जोनको रूपमा अवस्थित रहेको चाहिँ र एकातर्फ खुला सिमाना रहेको, अर्कोतर्फ हिमालयन पर्वत रहेको भए तापनि नाकाहरू त प्रयोग गर्न सक्ने कुरा, अरू विभिन्न ढङ्गले त यो वार जोनको रूपमा त प्रयोग गर्न सक्ने कुरा भयो। त्यसले गर्दाखेरि चाहिँ नेपाल नै यस्तो स्ट्राटेजिक पोइन्टको रूपमा लिइरहेको छ। त्यसो भएको हुनाले नेपालको पावर सेन्टर, नेपालको राजनीतिक गतिविधिहरूमा, इन्टरनल राजनीतिक गतिविधिहरूमा सरकार गठन विघटन, दलहरूको गठन विघटन लगायतका दलहरू जन्माउने, हुर्काउने, फेरि विभाजन गर्ने या चाहिँ तपाईँको चाहिँ के गर्ने भन्ने कुरा सबै कुराहरूमा चाहिँ माइक्रो म्यानेजमेन्टको रूपमा सूक्ष्म ढङ्गले कुनै न कुनै ढङ्गले खेलिरहेको देखिन्छ, हैन। त्यस कारणले गर्दाखेरि अहिले अब पछिल्लो समयमा अब पूर्व राष्ट्रपति विद्या भण्डारीज्यू अब पोलिटिक्समा लाग्छु भनेर भन्दाखेरि उहाँको पछाडि पनि खेलेन भनेर भन्नु लाग्दैन। सिद्धान्त त चाहिँ अहिलेको यो साम्राज्यवादको क्यारेक्टर अनुसार, चरित्र अनुसार, उसको आफ्नो रणनीति र कार्यनीति अनुसार स्वभावतः चाहिँ ऊ लाग्छ, हरेक दलको पछाडि लाग्छ, हरेक दलको पछाडि चाहिँ माइक्रो म्यानेजमेन्टमा लाग्छ भन्ने लाग्छ।
अनि तपाईँले भनेको यो कहाँ
त्यस कारणले गर्दाखेरि चाहिँ यो अब यसमा को को पात्र इन्भल्भ छन्, कुन कुन गुम्बा इन्भल्भ छ, कुन गुम्बा इन्भल्भ छैन, कुन मुलुकको संस्था इन्भल्भ छ, कुन पात्र इन्भल्भ छ, के छ, यो त सबै प्राविधिक पक्षहरूको बारेमा त म केही भन्न सक्दिनँ, होइन। अब तर थ्योरिटिकली रूपले भन्नुपर्दाखेरि साम्राज्यवादको क्यारेक्टर अनुसार चाहिँ थर्ड वर्ल्ड कन्ट्रीहरू, तेस्रो विश्वका मुलुकहरूमा त्यसमध्येमा पनि चाहिँ अहिले स्ट्राटेजिक रूपले चाहिँ नेपाल पिन पोइन्ट, की पोइन्टको रूपमा रहेको हुनाले नेपालमा ऊ स्वतः चाहिँ ऊ खेल्छ, होइन, कुनै न कुनै ढङ्गले खेल्छ चाहिँ। त्यसो भएको हुनाले यो मतलब यो इस्यु चाहिँ राष्ट्रियतासँग जोडिएको, स्वाधीनताको इस्युसँग जोडिएको, सार्वभौम अधिकारसँग जोडिएको हुनाले जो चाहिँ तपाईँको पार्टीका नेताहरू, लिडरहरू अथवा चाहिँ कार्यकर्ताहरू, जनता, सबै सबै पङ्क्तिहरू, राज्यका अङ्गमा विभिन्न अङ्गमा रहेका नेपालीहरू सबै सबै यो पोइन्टमा सतर्क र सजग रहन सक्यो, खेल्ने ठाउँ साँघुरो हुँदै जान्छ। यो पोइन्टमा सजग र सतर्क रहन सकेन भने चाहिँ खेल्ने ग्राउन्ड फराकिलो बन्दै जान्छ, होइन, फराकिलो बन्दै जान्छ। फराकिलो बन्दै जाने क्रममा त के हुन्छ के हुँदैन, घटना दुर्घटनाहरू के हुन्छ हुँदैन भन्न सकिँदैन।
जस्तो सिलसिलेबार भएका छन् कि जस्तो योभन्दा पहिला एमालेका महासचिवले टु पार्टी सिस्टमको कुरा ल्याउनु भयो। अब अहिले त उहाँहरू के भन्दा स्वयं उहाँहरूले भन्ने गरेको बहुदलीय जनवाद पनि के भन्दा देखावटी मात्र रहेछ, किनभने स्वयं विद्या भण्डारीको पार्टी सदस्यता स्थगन गरिसकेपछि त त्यो त अब के भन्दा अहिले त सतहमा नै तपाईँको चाहिँ के भन्दा आइसक्यो। टु पार्टी सिस्टमको कुरा सुरुमा त अमेरिकन कोणबाट आयो एमालेबाट। अब सुसुप्त त जस्तो कङ्ग्रेसमा पनि अन्तर्विरोध होला, अन्य मधेसवादी पार्टीहरूमा पनि होला, सुसुप्त अन्तर्विरोधभित्र छ। तर विशेष त वामपन्थीहरूभित्र सबै पार्टीमा जस्तो माधव नेपालले नेतृत्व गरेको पार्टीमा पनि के भन्दा अन्तर्विरोध चाहिँ तपाईँको चाहिँ देखिएको छ। अब जस्तो माओवादीभित्र पनि अब जनार्दन शर्माजीले एउटा आफ्नो उहाँको पनि अन्तर्विरोध भएको कुरा बाहिर चाहिँ के भन्दा आइरहेको छ। अरू साना साना पार्टीहरूमा पनि, अरू अरू वामपन्थी पार्टीहरूमा पनि यो किसिमको अन्तर्विरोध चाहिँ सिर्जना भएको छ। र फेरि शीतयुद्धकालमा कालदेखि नै नेपालका वामपन्थी पार्टीहरूमा वास्तविक कम्युनिस्टहरूलाई रोक्नका निमित्त होइन, रियल कम्युनिस्टहरूलाई रोक्नका निमित्त वामपन्थी आवरणमा उनीहरूले के भन्दा पश्चिमा एनजिओ र आइएनजिओहरू सिद्धित कालदेखि नै भित्राएको चाहिँ अवस्था छ। र अब विद्या भण्डारीको राजनीति पुनरागमन हुने बित्तिकै फेरि वामपन्थी समीकरणतर्फ जाने हो कि त्यसले यत्रो नेकपा के भन्दा विभाजन गरियो, छिन्न भिन्न गराइयो, नेकपा विभाजन गरेर तिनवटा दल बनाइयो, त्यसबाट होइन फेरि त्यो एकीकृत हुने हो कि भन्ने एउटा पार्ट। अर्को जस्तो तपाईँले भन्नुभयो युक्रेनको कोणबाट भन्नुभयो, कतै नेपाललाई ठ्याक्कै युक्रेनको दृष्टिकोणले हेरेको कहाँनिर देखिन्छ भने जस्तो 49 देशमा एमसिसी जो अमेरिकाले लागू गरेको थियो त्यो 49 देशमा अरू सबै देशमा स्थगित हुँदाखेरि 5वटा देशमध्ये नेपालमा एमसिसीले निरन्तरता दिने भनेर उनीहरूले निर्णय गरे। एक, त्यसले गर्दा नेपाल उनीहरूको रणनीतिक केन्द्र छ भन्ने कुरा देखिन्छ। जस्तो 50 साल जेठ 3 गतेको मदन भण्डारी हत्याकाण्ड होस् या 58 जेठ 19 को दरबार हत्याकाण्ड, त्यो पनि यही रणनीति अनुसार भएको देखिन्छ। र यति बेला जो मदन भण्डारीको हत्याकाण्डको समयका, किनभने त्यति बेलाका गृहमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो, शेरबहादुर त्यति बेलाको गृहमन्त्री र त्यति बेलाको आइजिपी मदन हत्याकाण्डमा काहीँ न काहीँ सहभागिता छ भनेर दरबारको सैनिक सचिव विवेक शाहले मैले लेखेको दरबार भन्ने पुस्तकमा लेख्नु भएको छ, होइन, यो अहिले गएको लेखाइ हो है त, होइन, लेख्नु भएको छ। र यति बेला त्यो शेरबहादुर देउवा र स्वयं मदन हत्यापछि उदय हुनुभएका माधव नेपाल र ओली, अहिले त माधव नेपाल बाहिर हुनुहुन्छ, उहाँको प्रसङ्ग यसमा चाहिँ पर्दैन हुनुहुन्छ, उहाँहरू दुइटै तपाईँको चाहिँ यो विद्याको पुनरागमन विरुद्ध उभिनु भएको छ। भनेपछि यो त के भन्दा भू राजनीति र वामपन्थी समीकरण हुन नदिने कोणबाट उभिएको भएन, यसलाई कसरी हेर्नु भएको छ?
अब निश्चित रूपले यो चाहिँ तपाईँको अहिलेको साम्राज्यवादको युगमा साम्राज्यवादी शक्तिहरू, तिनका एजेन्सीहरू, तिनको संरक्षणमा रहेका बहुराष्ट्रिय कम्पनीहरू, तिनका एजेन्सीहरू स्वाभाविक ढङ्गले चाहिँ तपाईँको चाहिँ कम्युनिस्ट आन्दोलनका विरुद्धमा हुन्छन्, समाजवादी आन्दोलनका विरुद्धमा हुन्छन्। राष्ट्रिय राज्य अरू त समाजवादी र कम्युनिस्ट आन्दोलनको प्रश्न त परै छोडिदिनुहोस्, जेनरली रूपले देशभक्तको भावनाका साथ निर्माण गर्ने राष्ट्रिय राज्य, राष्ट्रिय राज्य भनेको त एक प्रकारले पुँजीवादी राज्य नै हो, हैन, त्यहाँसम्म पनि सही हुँदैन, हैन, त्यहाँसम्म पनि सही हुँदैन। राष्ट्रिय राज्य नै कोल्याप्स गर्ने खालको चिन्तन र फिलोसफीले काम गरिरहेको हुन्छ। त्यस कारण त्यो मान्यताबाट अगाडि आइरहेको हुनाले उनीहरूको निम्ति तपाईँको चाहिँ सामान्य रूपले राज्य स्थापना गर्न चाहने, राज्यलाई सुदृढ गर्न चाहने सामन्त नै रच भने पनि मन पराउँदैन, हैन, राजा महाराजा नै रच भने पनि मन पराउँदैन, होइन।
अनि त्यो त दरबार हत्याकाण्डले पनि देखायो नि,
अब तपाईँ पुँजीवादी पार्टी फिलोसफिकली रूपले पुँजीवादी पार्टीकै रूपमा चाहिँ डेभलप गरेको रहेछ, होइन, नेपाली कङ्ग्रेस जस्तो पुँजीवादी पार्टीकै रूपमा चाहिँ डेभलप गरेको रहेछ भने पनि चाहिँ यदि राष्ट्रिय राज्यको कन्सेप्टमा गएको छ भने, मुलुकको स्वाधीनताको कन्सेप्टमा गएको छ भने त्यो पनि मन पराउँदैन उनीहरूले, त्यो पनि कुनै न कुनै ढङ्गले माइनस गर्न चाहन्छ।
होइन? जस्तो मदन भण्डारीले पनि क्रान्तिको कुरा त गर्नुभएको थिएन, प्रतिस्पर्धाकै कुरा गर्नुभएको थियो, संसदीय प्रतिस्पर्धाको।
अब कम्युनिस्टहरूको हकमा त मन पराउने प्रश्नै भएन। त्यसो भएको हुनाले कम्युनिस्ट मुभमेन्टको विरुद्धमा घेराबन्दी गरिरहेकै हुन्छन् र कम्युनिस्ट मुभमेन्टको विरुद्धमा तपाईँको माइक्रो म्यानेजमेन्टको प्रक्रिया अनुसार एनजिओ आइएनजिओहरू परिचालन गरेर विभिन्न ढङ्गले तहगत एजेन्सीहरू परिचालन गरेर चाहिँ कम्युनिस्ट आन्दोलनलाई टुटफुट गर्ने, विभाजन गर्ने, तोडफोड गर्ने, लिडरसिप कब्जा गर्ने, यो खालका तोडफोडका प्रक्रियाहरू चलिरहन्छन्, चलाइरहेका हुन्छन्। त्यसो भएको हुनाले यो ढङ्गले चलाइरहेको प्रक्रियामा हैन मदन भण्डारीको चाहिँ तपाईँको के अरे दासढुङ्गा घटना पश्चात त्यहाँको परिघटना पनि रहस्यमय देखिन्छ। त्यस पछाडिबाट चाहिँ तपाईँको अब यतिखेर अब विद्या भण्डारी राजनीतिक रूपले एक्टिभ हुन्छु भनेर भन्दाखेरि त्यहाँ पनि चाहिँ तपाईँको चाहिँ कुनै न कुनै प्रकारको एउटा चाहिँ तपाईँ असहज परिस्थिति देखिन्छ, हैन। यो सबै कुराले चाहिँ के देखाउँछ त भन्दाखेरि चाहिँ राष्ट्रियताको भावना कहीँ अन्तर कुन्तर कसैमा केही बाँकी रहेछ भने त्यो बीजारोपण पनि हुन नदिने प्रकारको चिन्तन र सोचको उपज हो भन्ने लाग्छ, हैन। त्यसो भएको हुनाले चाहिँ यो परिस्थितिमा विभिन्न ढङ्गले मैले अघि नै भने नेपाललाई कसरी प्लेग्राउन्ड बनाउने भन्ने भ्याउनुमा देखिन्छ। त्यसको लागि नेपालमा कसरी जेलेन्स्कीहरू जन्माउने भन्ने तयारीमा छ, हैन। जेलेन्स्कीहरू जन्माउनु पर्ने प्रक्रियामा लाग्नुपर्ने बेलामा, हैन, देशभक्तहरू, वामपन्थीहरू, कम्युनिस्टहरू जन्मने, जन्माउने, स्थापित हुने प्रक्रियामा त जान दिने क्वेसनै आउँदैन, त्यो त सम्भवै हुँदैन, उनीहरूको निम्ति त सही नै हुँदैन। त्यसो भएको हुनाले कहीँ पनि सङ्केन्द्रित हुन दिँदैन, लेफ्टहरू कम्युनिस्टहरूलाई कहीँ पनि सङ्केन्द्रित हुन दिँदैन।
सकेसम्म फुटाइदिने, तोडफोड गरिदिने, भत्ताभुङ पारिदिने। त्यो सकेन भने पनि चाहिँ पार्टीहरूभित्र चाहिँ तपाईँको विभिन्न प्रलोभनमा चाहिँ पैसाको प्रलोभन दिएर हुन्छ कि पदको प्रलोभन दिएर हुन्छ कि के प्रलोभन दिएर हुन्छ, विभिन्न प्रलोभनमा मान्छेहरूलाई निजी स्वार्थ समूहहरू बनाइराख्ने चाहिँ, निजी स्वार्थ समूहका गुटहरू बनाइराख्ने चाहिँ, अनि गुटै गुट बनाइदिइसकेपछि के हुन्छ त भन्दा पार्टी त डिफङ हुन्छ चाहिँ, पार्टी चल्नै सक्दैन, नाम मात्रैको हुन जान्छ। पार्टी रहेछ नै भने पनि नाम मात्रैको बनाइदिने, गुटै गुट बनाइदिएपछि पार्टी त गुटहरूको संयुक्त मोर्चा जस्तो बन्न जान्छ, त्यो संयुक्त मोर्चाले त केही गर्नै सक्दैन, यसै डिफङ गराइदिन्छ। त्यस कारणले यो तरिका पनि अपनाउँछन् तिनीहरूले चाहिँ, हैन। अब त्यसो गरेर पनि सकेन भने कतिपय नेताहरूका विरुद्धमा चाहिँ भौतिक रूपले पनि सिध्याइदिने तरिकाहरू पनि अपनाउँछन्। दुर्घटनाको नाममा विभिन्न नाममा चाहिँ सिध्याइदिने खालका चाहिँ तपाईँको घटना दुर्घटनाहरू पनि भइरहेकै देखिन्छ। त्यसो भएको हुनाले यो ढङ्गले आइरहेको हुनाले अहिलेको परिस्थितिमा यसको आक्रमणको निशाना चाहिँ निश्चित रूपले यो आन्दोलनमा, कम्युनिस्ट आन्दोलनमा जतिसुकै चाहिँ तपाईँको घटकहरू विभाजन गरे पनि, टुटफुट भए पनि अन्ततगत देखिने क्रममा के छ त भन्दाखेरि चाहिँ दुईटा धार नै देखिन्छ, माओवादी धार र एमालेको धार, दुईटा धार नै देखिन्छ। अहिले चाहिँ तपाईँको माओवादीलाई सिद्ध्याउन नसकेको चाहिँ त मुख्यतः माओवादीले नै हो, होइन, माओवादीले नै हो चाहिँ। एमालेको धारलाई चाहिँ एक प्रकारले चाहिँ फलामले फलाम काट्छ भने जस्तै एमालेको धारलाई चाहिँ तपाईँको क्रान्तिकारी धारलाई बोधो बनाउनका लागि चाहिँ सारा एनजिओ आइएनजिओहरू लाए एमालेको पछाडि। लाग्दा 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 के भयो त भन्दाखेरि अहिले चाहिँ तपाईँ पछिल्लो समयमा आइपुग्दाखेरि ओलीजीको लिडरसिपको मतलब ट्रेन्ड भनेर भनेको, दिशा भनेर भनेको के त भन्दाखेरि साम्राज्यवादको विरुद्धमा चाहिँ होइन कि तपाईँको
साम्राज्यवादको रक्षाका लागि,
राष्ट्रिय स्वाधीनताको लागि होइन कि समाजवादको क्रान्तिको लागि होइन कि आवरणको रूपमा त्यो देखिएको भए तापनि सारा त चाहिँ साम्राज्यवादी इन्ट्रेस्ट अनुसार चल्ने र चलाउने प्रक्रियामा पुगिरहेको देखिन्छ, होइन, सचेत या असचेत रूपमा त्यहाँ पुगिरहेको देखिन्छ। त्यस कारणले गर्दाखेरि विचारमा थोरै विचलनता भयो भने त त्यो ढङ्गले पनि प्रयोग गर्न सक्दो रहेछ। फलामले फलाम काट्छ भने जस्तै त्यो ढङ्गले प्रयोग गर्दो रहेछ। त्यसो गरेर अहिलेको स्ट्राटेजी भनेको के हो त भन्दाखेरि एमालेलाई प्रयोग गरेर माओवादीलाई सिद्ध्याउने छ अथवा अरू क्रान्तिकारीहरूलाई सिद्ध्याउने छ, होइन। क्रान्तिकारीलाई सिद्ध्याइसकेपछि अनि बाँकी चाहिँ एमाले नाम मात्रै पनि राख्दैन, होइन, त्यसपछि एमाले पनि सिद्ध्याउँछ, होइन।
होइन प्रश्न त माओवादीको मात्रै भएन क्या त, किनभने अब स्वयं विद्या भण्डारी माथि नै आइसकेपछि त माओवादी भनेको त टाढाको कुरा रह्यो।
त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ अन्ततगत चाहिँ सुरुको चरणमा अलि क्रान्तिकारी धार कुन छ त्यो सिद्ध्याउने, त्यसपछि चाहिँ तपाईँको चाहिँ एमाले नाम मात्रैको भए पनि कम्युनिस्टको नामबाट त कहीँ रहन दिनेवाला छैन, एमाले पनि सिद्ध्याउनेवाला छ, यो कुरा त पक्कापक्की छ। त्यस कारणले गर्दाखेरि यो प्रकारको यस प्रकारको गेम प्लानमा गइरहेको अवस्था छ। त्यसो भएको हुनाले हरेक कम्युनिस्टहरू, हरेक वामपन्थीहरू, हरेक देशभक्तहरू, हरेक राष्ट्रवादीहरू, हरेक डेमोक्रेटिक फोर्सेसहरूले चाहिँ तपाईँको मुलुकको स्वाधीनताको निम्ति, अस्मिताको निम्ति, आफ्नो सार्वभौम अधिकारको निम्ति, आफ्नो आत्मनिर्णयको अधिकारको निम्ति तपाईँको सजग सतर्क रहनुपर्ने, यी खेलहरूबाट सजग र सतर्क रहनुपर्ने आवश्यकता छ भन्ने लाग्छ। त्यसको लागि चाहिँ कम्युनिस्टहरू पनि सकेसम्म एक ढिक्का हुँदै हुँदै जानुपर्ने, लैजानुपर्ने आवश्यकता छ। अरू देशभक्त राष्ट्रवादी शक्तिहरू गैर कम्युनिस्टहरू पनि किन नहोस्, कुनै न कुनै ढङ्गले सहकार्य, सहमति, समझदारी गर्दै गर्दै लानुपर्ने आवश्यकता छ। अहिले इन्टरनल फोर्सेसहरूको बिचमा एकले अर्कोलाई सिद्ध्याउने, एकले अर्कोलाई विस्थापित गर्ने, एकले अर्कोलाई समाप्त गर्ने, ध्वंसात्मक ढङ्गले जाने खालका प्रवृत्तिहरू नै अन्ततगत त्यसले फुटाउ र शासन गरेको दिशामा लैजान्छ। त्यसो भएको हुनाले अहिले हामी के भनिरहेका छौँ त भन्दा शान्ति शान्ति, मेलमिलाप मेलमिलाप, सहमति समझदारी चाहिँ भन्दै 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 गएर कमसेकम यो सिस्टमलाई पनि मेन्टेन गर्न दिउँ। के अरे राजनीतिक दलहरूको बिचमा पनि आफ्ना मतभेद होला, अन्तर्वस्तुमा मतभेद होला, जसुकै मतभेद भए पनि सिस्टमलाई रन गर्ने कुरामा, सहजीकरण गर्ने कुरामा, स्थितिलाई नर्मलाइज गर्ने कुरामा चाहिँ तपाईँको चाहिँ सहज ढङ्गले जाउँ, सहमतिमा जाउँ, समझदारीमा जाउँ भन्दै चाहिँ हामी शान्ति शान्तिको कुरा, सहमतिको कुरा, समझदारीको कुरा गरिरहेका चाहिँ छौँ। र अहिले साम्राज्यवादको स्ट्राटेजी अनुसार के हुन्छ त भन्दाखेरि त्यसबाट प्रभावित भएका पात्रहरू, व्यक्तिहरू अथवा नीतिहरू, सोचहरू रहेछ भने त्यो विद्रोहीको कोणबाट आउँछ। शान्ति रहेछ भने पनि कसरी भङ्ग गरिदिने शान्ति, भत्ताभुङ कसरी पारिदिने, कसरी विद्रोह मचाइदिने, कसरी तोडफोड गर्ने, कसरी आगजनी गरिदिने भन्ने दिशाबाट लागिरहेका हुन्छन्। त्यस कारणले यतिखेर साम्राज्यवाद विद्रोहीको रूपमा छ, यतिखेर कम्युनिस्टहरू, देशभक्तहरू, राष्ट्रवादीहरू संस्थापन पक्षको रूपमा छ। विश्वको व्यवस्था हेर्दाखेरि हामी त्यो देख्छौँ, होइन, त्यो देख्छौँ। त्यसो भएको हुनाले उदाहरणको लागि भनौँ, चीन लगायतका चाहिँ तपाईँको यो ब्रिक्ससँग जोडिएका चाहिँ मुलुकहरू अथवा अरू तेस्रो विश्वका मुलुकहरू सबै के छ त भन्दाखेरि शान्ति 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 भन्ने स्थितिमा छ।
शान्ति, सद्भाव, समझदारी भन्ने स्थितिमा छ। संयुक्त राष्ट्रसङ्घले अख्तियार गरेको बडापत्रलाई फलो गर्नु पर्यो, पञ्चशीलको सिद्धान्तलाई फलो गर्नु पर्यो भनेर भनिरहेको चाहिँ छ। तर पश्चिमा शक्ति केन्द्रहरू के छ त? संयुक्त राष्ट्रसङ्घको बडापत्र पनि मतलब छैन, पञ्चशीलको सिद्धान्त पनि मतलब छैन, राष्ट्रिय सीमाहरू पनि मतलब छैन, अन्तर्राष्ट्रिय कानुनहरू पनि, सन्धि सम्झौताहरू पनि मतलब छैन। जहाँ पाए त्यही मन परे ढङ्गले भत्ताभुङ पार्ने, जे मनलाई त्यही गरिरहेको चाहिँ छ। भनेपछि त्यो त उग्र एउटा विद्रोही जस्तो टाइपले गइरहेको छ। ओल्ड सिस्टमलाई भत्ताभुङ पार्दै एउटा विद्रोहीको रूपमा गइरहेको देखिन्छ।
अस्तित्व, उनीहरूको ढल्दो अस्तित्व रक्षाको निमित्त अन्तिम प्रयत्न गरिरहेका छन्।
त्यस कारणले गर्दाखेरि हो अन्तिम प्रयत्न गरिरहेको छ। त्यस कारणले स्ट्रगलको तरिका पनि फरक छ, होइन। त्यसो भएको हुनाले नेपालमा पनि हामी जोसुकै शक्तिहरूलाई पनि हामी आग्रह गरिरहेको के त भन्दाखेरि यो साम्राज्यवाद यो स्ट्राटेजीमा भएको हुनाले यो स्ट्राटेजीबाट हामी मुक्त हुनुपर्छ। मुक्त हुनलाई हामी शान्तिको पक्षमा लाग्नुपर्छ, समृद्धिको पक्षमा लाग्नुपर्छ, सहमति र समझदारीको पक्षमा लाग्नुपर्छ। अहिले एकले अर्कोलाई हिंसात्मक रूपले, ध्वंसात्मक रूपले निषेध गर्ने, समाप्त गर्ने, शत्रुतापूर्ण ढङ्गले लगाएर द्वन्द्व मचाउने दिशामा कोही पनि लाग्नु हुँदैन। यदि एकले अर्कोलाई त्यो निषेधात्मक रूपले द्वन्द्व मचाउने ढङ्गले जान थाल्यो भने के हुन्छ त भन्दाखेरि साम्राज्यवादी शक्तिहरूले ढुङ्गा खोज्दाखेरि देउता फेला पारे जस्तो हुन्छ। त्यो ढुङ्गा खोज्दाखेरि देउता फेला पार्ने ग्राउन्ड चाहिँ दिनु हुँदैन चाहिँ। यदि देशभक्त भावना छ, राष्ट्रवादी भावना छ, देशमा डेमोक्रेसी चाहिन्छ, समाजवाद चाहिन्छ, त्यो रक्षा गर्नुपर्छ, त्यो हामीले नै निर्माण गर्ने हो भन्ने भावना चाहिँ हामीमा रौँ बराबर मात्रै पनि बाँकी छ भने हामीले उसलाई ठाउँ दिनु हुँदैन, होइन। हामीले शान्तिपूर्ण प्रकारको ग्राउन्ड बनाएर जानुपर्छ। जति शान्तिपूर्ण ग्राउन्ड बनाए उति उसले ठाउँ खेल्ने ठाउँ साँघुरो हुँदै जान्छ, खेल्ने ठाउँ पाउँदैन। जति द्वन्द्वको चाहिँ परिस्थिति क्रिएट गर्दै गयो उति उसले खेल्ने ठाउँ फराकिलो पाउँदै जान्छ। त्यसो भएको हुनाले यो ढङ्गले जानुपर्छ भनेर हामी आग्रह गरिरहेका छौँ। त्यस कारणले अब पूर्व राष्ट्रपतिको सन्दर्भमा यहाँले जो प्रश्न उठाउनु भयो, उहाँ निश्चित रूपले अब उहाँको विचार, चिन्तन, दृष्टिकोणको कोणबाट हेर्दाखेरि उहाँ वामपन्थी हो, यसमा विमति छैन। उहाँको सोच विचारको हिसाबले हेर्दाखेरि उहाँ देशभक्त पनि देखिनुहुन्छ, राष्ट्रवादी पनि देखिनुहुन्छ। त्यस कारणले कुनै पनि वामपन्थीहरूलाई, कुनै पनि देशभक्त, कुनै पनि राष्ट्रवादीलाई चाहिँ तपाईँको चाहिँ स्थान दिने, सङ्गठन बनाउने, पार्टी बनाउने, बन्ने प्रक्रिया बनाउने, मतलब त्यो ढङ्गले अगाडि बढ्ने प्रकारको चाहिँ अवसर त जानी जानी त उसले दिन चाहँदैन, होइन। किन त स्टेट पावर त कुनै न कुनै ढङ्गले वित्तीय एकाधिकार पुँजीको बलमा चाहिँ स्टेट पावर त कुनै न कुनै ढङ्गले कन्ट्रोल गरिरहेको छ उसले त, होइन। त्यसो भएको हुनाले स्टेट पावरलाई पैसाको बलमा, एजेन्सीहरूको बलमा, विभिन्न प्रकारका नेटवर्किङको बलमा कन्ट्रोल गरिरहेको अवस्था भएको हुनाले उसले कहीँ पनि लेफ्टहरूलाई पनि चान्स दिँदैन, कम्युनिस्टहरूलाई चान्स दिँदैन, वामपन्थीहरूलाई, देशभक्त राष्ट्रवादीलाई कहीँ पनि चान्स दिँदैन। त्यसो भएको हुनाले त्यो नियन्त्रण गर्न खोज्ने कुरा चाहिँ यो के हो त भन्दाखेरि अहिलेको वर्ग सङ्घर्षको थ्योरी अनुसार चाहिँ, होइन, वर्ग सङ्घर्षको थ्योरी अनुसार चाहिँ तपाईँको विद्यालय रोक्ने, कहीँ गतिविधि गर्न नदिने, त्यो खालको कन्ट्रोल गर्न खोज्ने प्रकारको चिन्तन प्रवृत्ति चाहिँ वर्ग सङ्घर्षको कोणबाट हेर्ने हो भने प्रष्टै देखिन्छ, होइन, यहाँ प्रष्टै देखिन्छ।
जस्तो यो हजुरको यो
खालि चिन्ताको विषय के मात्रै हो त भन्दाखेरि एमाले कम्युनिस्ट भनेर भनिरहेको पार्टी, होइन, एमाले वामपन्थी भनेर भनिरहेको पार्टी, स्वयं त्यो पार्टी नै कुनै न कुनै ढङ्गले प्रभावित भएर चाहिँ त्यसको चाहिँ तपाईँको चाहिँ अस्त्र त बन्न पुगेन, त्यसको हतियार त बन्न पुगेन भन्ने प्रकारको मात्रै चिन्ता हो। त्यसो भएको हुनाले अब साम्राज्यवादले कन्सपिरेसी गर्ने, षड्यन्त्र गर्ने, तिगडम गर्ने, राजनीतिबाट आउट गराउने, आइसोलेसन गर्ने, अनि आइसोलेसन गर्न सकेन भने भौतिक रूपले पनि सिद्ध्याइदिने, विभिन्न चाहिँ के अरे आपराधिक घटनाहरू मार्फत विभिन्न खालका दुर्घटनाहरू निम्त्याएर चाहिँ मान्छेहरू पनि सिद्ध्याइदिने, यस्तो पनि त गरिरहेकै छ। ल्याटिन अमेरिकी मुलुकहरूदेखि लिएर एसियाली मुलुकहरूमा ठाउँ ठाउँमा राजनेताहरूको चाहिँ त्यो सिद्ध्याउने लहर पनि त चलिरहेकै छ, क्रम पनि चलिरहेकै छ। त्यस कारणले गर्दाखेरि यी सबै परिवेशमा नै किन वर्ग सङ्घर्ष भनेको चाहिँ भोज बत्यार जस्तो हुँदो रहन्छ, होइन। वर्ग सङ्घर्ष भनेर भनेको शान्तिपूर्ण सद्भाव, समझदारी, मानवीयता भन्ने कुरो हुँदो रहन्छ, होइन। यो अमानवीय ढङ्गले चाहिँ क्रूरतम ढङ्गले पनि चल्दो रहेछ। त्यसो भएको हुनाले चाहिँ यस खालका घटना परिघटनाहरू हिस्ट्रीमा थुप्रै देखिन्छ। त्यसो भएको हुनाले जबसम्म साम्राज्यवाद रहिरहन्छ तबसम्म युद्ध आतङ्क रहिरहन्छ, होइन। युद्ध रहिरहन्छ, युद्ध आतङ्क रहिरहन्छ। साम्राज्यवाद भनेको युद्धको पर्यायवाची शब्द हो। त्यस कारणले युद्ध आतङ्क चाहिँ मानव नरसंहार मचाउने युद्ध आतङ्क चाहिँ रहिरहन्छ। जबसम्म विश्वमा साम्राज्यवादको विस्थापित हुँदैन तबसम्म विश्वमा शान्ति हुँदैन। त्यस कारणले विश्व शान्तिको लागि, कुनै पनि मुलुकको शान्तिको लागि चाहिँ तपाईँको चाहिँ साम्राज्यवादबाट मुक्त गराउनै पर्छ, स्वाधीन बनाउनै पर्छ। अनि मात्रै हरेक नागरिकको रक्षा हुन्छ, हरेक जनताको रक्षा हुन्छ, देशको रक्षा हुन्छ, स्वाधीनताको रक्षा हुन्छ, त्यहाँको प्रोपर्टीहरू सम्पदाहरूको रक्षा हुन्छ, होइन। त्यो स्वाधीन नबन्दासम्म त के हुन्छ त भन्दाखेरि न व्यक्तिको रक्षा हुन्छ, न नागरिकको रक्षा हुन्छ, न प्रोपर्टीको रक्षा हुन्छ, न स्रोत साधनको रक्षा हुन्छ, केही पनि हुँदैन। त्यसो भएको हुनाले यही कुरालाई ध्यानमा राखेर अहिलेको वर्ग सङ्घर्षको चुरो कुरा मार्क्सिजम लेनिनिजमहरूले माओवादीहरूले भनिरहेको क्लास स्ट्रगलको चुरो कुरा त्यहीँनिर छ। एकातर्फ विश्व साम्राज्यवाद र तिनका एजेन्सीहरू छ, अर्कोतर्फ नेपाली जनता छ, सम्पूर्ण कम्युनिस्टहरू, देशभक्तहरू, राष्ट्रवादी शक्तिहरू, डेमोक्रेटिक फोर्सेसहरू लगायतका जनता एकातर्फ छ। यो दुईटा बीचको क्लास स्ट्रगल चाहिँ अहिलेको चुरो कुरा हो। यही क्लास स्ट्रगल अनुसार चाहिँ विपक्ष वर्गले, विपक्षले स्वाभाविक ढङ्गले जनताको पङ्क्तिभित्र, जनताको पक्षमा अथवा जनताको पक्षमा भएका गतिविधिहरूलाई कन्ट्रोल गर्न खोज्ने, निषेध गर्न खोज्ने, समाप्त गर्न खोज्ने, हैन, यो खालको त गरिरहन्छन् उसले चाहिँ। यो कुरालाई बुझेर, यो कुरालाई चाहिँ तपाईँको चाहिँ के अरे यो सिद्धान्तलाई, यो मान्यतालाई आत्मसातीकरण गरेर बुझेर नै हामीले चाहिँ कम्युनिस्टहरूले पनि, वामपन्थीहरूले पनि आफ्नो स्ट्राटेजी, आफ्नो ट्याक्टिक्सहरू बनाउँदै बनाउँदै अगाडि बढ्ने कुरा हो भन्ने लाग्छ।
तपाईँले यो भनिरहँदा जस्तो जति बेला प्रचण्ड सरकार विस्थापित भयो र मध्यरातमा जो अन्नपूर्ण पोस्टका अध्यक्ष हुनुहुन्छ क्याप्टन रामेश्वर थापाको घरमा मध्यरातमा जो काङ्ग्रेस र एमाले बीच 7 बुँदे सम्झौता भएर यो सरकार बन्यो, यो सरकार बनिसकेपछि प्रारम्भमा एमालेबाट के आयो भन्दाखेरि टु पार्टी सिस्टमको कुरा आयो। जस्तो टु पार्टी सिस्टमको कुरा के भन्दा कङ्ग्रेस र एमाले बाहेक अरू पार्टीको चाहिँ के भन्दा यहाँ चाहिँ औचित्य छैन, अब भनेको टु पार्टी सिस्टम हो भन्ने कुरा उहाँहरूले ल्याउनु भयो, त्यो अमेरिकन कोणबाट ल्याउनु जस्तो सिलसिलेवार। अब त्यसपछि जब विद्या भण्डारी मुभ हुनुभयो, किनभने उहाँ अब राजनीतिमा मुभ हुनुहुन्छ भन्ने कुरा त 2 वर्ष पहिलाको उहाँले चाहिँ के भन्दा पार्टी सदस्यता रिन्यू गरेको विषयले पनि के देखाउँछ, फेरि दोस्रो पटक रिन्यू गर्नुभएको छ। जब उहाँ राजनीतिमा मुभ गर्ने किसिमले आउनुभयो त्यसपछि एकाएक त्यो उहाँको पार्टी सदस्य स्थगन गर्ने निर्णय पनि मध्यरातमा भयो। भनेर तपाईँले यो भनिरहँदा नेपालमा विशेष त पश्चिमी साम्राज्यवादको, विशेष त अमेरिकनहरूको गोटीको रूपमा कङ्ग्रेसभन्दा पनि अझ अग्रपङ्क्तिमा अहिलेको चाहिँ के भन्दा ओली नेतृत्वमा रहेको एमाले प्रयोग भएको छ भन्दा यो के भन्दा हुन्छ कि हुँदैन? तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
अब साम्राज्यवादले चाहने चाहिँ तपाईँको के हो त भन्दाखेरि दोस्रो जङ्गबहादुर चाहने हो। किन त भन्दाखेरि जङ्गबहादुर जस्तो महत्त्वाकांक्षी भयो भने के हुँदो रहेछ त भन्दा अङ्ग्रेजहरूको बेलामा देख्यौँ नि, जङ्गबहादुरको महत्त्वाकांक्षीले एउटा सेनापतिले सिंहको पावर चाहिँ कु गरेर पावर क्याप्चर गर्यो। कसको फिडब्याकमा त भन्दाखेरि तात्कालीन ब्रिटिस रेजिमेन्ट अफिस चाहिँ नेपालमा थियो। त्यो ब्रिटिस रेजिमेन्ट अफिसको टोटल प्लानिङ र पोलिसीको आधारमा चाहिँ त्यो कु भएको चाहिँ छ, होइन।
त्यो नेपाल एकीकरण पक्षधरहरूलाई कत्ल्याम गरेर को भएको छ?
त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको त्यो रूपले कु गरिसकेपछि राणाहरू कसरी गए त भन्दाखेरि सबै अङ्ग्रेजहरूले जे जे भन्छ त्यही अनुसार गर्न थाले। कसरी शासन व्यवस्था सञ्चालन गर्ने उनीहरूकै निर्देशन अनुसार, उनीहरूले नै सिकाएअनुसार चल्न थाले। प्रशासनिक व्यवस्थाहरू, मूल्य मान्यताहरू कसरी स्थापित गर्ने त्यो उनीहरूले नै भनेअनुसार गर्न थाले। एवं प्रकारले कानुनी व्यवस्था कस्तो बन्ने उनीहरूले नै भनेअनुसार गर्न थाले। सुरक्षा व्यवस्था कस्तो गर्ने उनीहरूले नै व्यवस्था भनेअनुसार गर्न थाले। गर्दै गर्दै गएर चाहिँ 1923मा चाहिँ तपाईँको चाहिँ व्यापार तथा व्यापार सम्बन्धी एउटा सम्झौता भयो। त्यो सम्झौताले चाहिँ अब चाहिँ नेपालमा सानातिना कुटीर उद्योगहरू, घरेलु उद्योगहरू फस्टाउन थालिरहेको बेलामा चाहिँ त्यसलाई विस्थापित गरेर एकाधिकार दलाल पुँजीवादको प्रभुत्व कायम राख्नुपर्छ भन्ने मान्यताको आधारमा चाहिँ 1923मा चाहिँ उनीहरूकै स्ट्राटेजी अनुसार चाहिँ सम्झौता गर्यो चाहिँ, होइन, त्यो व्यापार सम्झौता गर्यो। एवं प्रकारले हुँदै हुँदै गएर चाहिँ पछिल्लो समयमा भारतबाट अङ्ग्रेजहरू फर्किसकेपछि चाहिँ तपाईँको चाहिँ के हुन्छ त, त्यो बेला अङ्ग्रेजहरूसँग गरेको सम्झौता के हुन्छ त भन्दाखेरि त्यही सम्झौताहरू रिन्यू गर्नका लागि चाहिँ फेरि चाहिँ पछिल्लो समयमा पनि के गर्यो भने 1950को 1950को सन्धि गरेर चाहिँ गयो। त्यो त स्ट्राटेजी त अङ्ग्रेजहरूकै स्ट्राटेजी अनुसार हो नि सबै कुरा। हिन्दुस्तानमा, इन्डियामा शासन गर्ने ब्युरोक्रेसीदेखि लिएर त्यहाँको ब्युरोक्रेसीको नर्म्सहरू, मूल्य मान्यताहरू स्थापना गर्ने कुरादेखि लिएर त्यहाँको जुडिसियरी सिस्टमदेखि लिएर त्यहाँको सेक्युरिटी सिस्टम, त्यहाँको चाहिँ प्रशासन, अरू विभिन्न प्रकारका राजकाज सम्बन्धी सिस्टम, सबै कुराहरू, शिक्षा प्रणाली लगायत सबै कुराहरू उनीहरूले नै इस्टाब्लिस गर्यो। जसरी इन्डियामा इस्टाब्लिस गरेर छोड्यो त्यही सिस्टम चाहिँ नेपालमा पनि इस्टाब्लिस गरेर छोड्यो, होइन।
त्यसो भएको हुनाले चाहिँ तपाईँको अब अङ्ग्रेजहरू चाहिँ पहिलो दोस्रो विश्वयुद्ध पछि चाहिँ त फेरि अङ्ग्रेजको नामबाट अगाडि आउने भन्दा पनि चाहिँ त्यसपछि शीतयुद्धकालमा अमेरिकाको नामबाट अगाडि आयो। किन अमेरिकामा पनि अङ्ग्रेजहरूकै डोमिनेसन हो होइन, 70% 80% भन्दा बेसी चाहिँ डोमिनेसन त उनीहरूले गरिरहेको ठाउँ हो अमेरिका त चाहिँ। त्यहाँदेखि अमेरिका पनि त उनीहरूकै कोलोनी हो, ब्रिटिसहरूकै कोलोनी हो चाहिँ। अनि त्यही ब्रिटिसहरू नै अमेरिकामा गएर रिफ्युजी भएर गए, पहिले सुरुमा त्यहाँ बसे, बस्दा बस्दा त्यहीँ अक्युपाई गरेर चाहिँ तपाईँको त्यहीँ चाहिँ अमेरिकी राज्य बनाएर चाहिँ सुरु गर्न थाले चाहिँ। त्यसो भएको हुनाले अमेरिकाको शासन भन्नु र ब्रिटिसको शासन भन्नुमा नाम मात्रै फरक हो होइन, तर संस्कार, संस्कृति, चिन्तन, सोच, विचार, प्रविधिहरू सबै एउटै हुन्छ। त्यसो भएको हुनाले पश्चिमा साम्राज्यवाद भनेको चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि ब्रिटिस मात्र नभइकन अमेरिका पनि, अथवा अमेरिका मात्र नभइकन ब्रिटिस समेतको चाहिँ त्यो बेलाको चाहिँ स्कुलिङ हो, थट अफ स्कुलिङ हो चाहिँ होइन। त्यो स्कुल अफ थटले चाहिँ जुन प्रकारको ओरिएन्टेसन गर्यो पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धदेखि लिएर पछिल्लो समयको शीतयुद्धदेखि लिएर अहिलेसम्मको चाहिँ जुन प्रकारको स्कुलिङ चाहिँ विश्वव्यापी जुन अर्डर कायम राख्न खोजेको छ, त्यो अर्डरको स्कुलिङको थट भनेर भनेको वेस्ट नै हो होइन। र उनीहरूले नै अहिले चाहिँ वान वर्ल्ड अर्डरको प्रिन्सिपलबाट चाहिँ लैजान खोजिरहेको विश्वलाई चाहिँ होइन। वान वर्ल्ड अर्डरको प्रिन्सिपलबाट लैजाँदाखेरि चाहिँ कसरी राष्ट्रियतालाई समाप्त गर्ने, कसरी त्यहाँका भाषा, त्यहाँको संस्कृति, त्यहाँको धर्म, त्यहाँको मूल्य मान्यता, त्यहाँको परम्परालाई सिद्ध्याउने चाहिँ यो ढङ्गले लागिरहेछन्। भाषा सिद्ध्याउनलाई के गरे त यति धेरै चाहिँ लगानी गरेका छन्, भाषा समाप्त गर्नलाई यति धेरै चाहिँ तपाईँको हरेक ठाउँमा अङ्ग्रेजीकरण गर्नलाई यति धेरै लगानी गरेका छ होइन। किन भाषा सिद्ध्याउन सक्यो भने सबभन्दा कोलोनी कायम गर्नलाई, सबभन्दा सांस्कृतिक रूपले अतिक्रमण गर्नलाई भाषाबाट सुरु हुने भएको हुनाले भाषामाथि प्रहार भइरहेको चाहिँ छ।
भाषा, धर्म, सभ्यता,
त्यसपछि तपाईँको संस्कृतिमाथि हमला भइरहेको छ, अनि धर्म, रीतिरिवाज, परम्परा, मूल्य मान्यतामाथि हमला भइरहेको छ। हुँदा हुँदा चाहिँ तपाईँको चाहिँ अब यो जिन्स, मान्छेहरूको चाहिँ जो जिन्स हुन्छ अथवा चाहिँ जुन प्रकारको नस्लहरू हुन्छन् होइन, त्यो चाहिँ एउटा कल्चरली रूपले डेभलप भएको, संस्कारगत ढङ्गले डेभलप भएको, कम्युनिटी सिस्टमबाट डेभलप भएका चाहिँ विभिन्न जाति जनजातिहरू, भाषाभाषी समुदायहरू हुन्छन्। उनीहरू पनि त चाहिँ एउटा कम्युनिटी बेसिसमा युनिटी हुन्छ नि। त्यो युनिटीलाई ब्रेक गर्नका लागि पनि के गर्ने त भन्दाखेरि चाहिँ त्यहाँ पनि के गर्ने त भन्दाखेरि चाहिँ तपाईँको विभिन्न प्रकारका हत्कण्डाहरू, विभिन्न प्रकारका प्रावधानहरू अपनाएर चाहिँ त्यो जातिलाई नै कसरी सिद्ध्याइदिने, त्यो कम्युनिटीलाई नै कसरी सिद्ध्याइदिने। कहीँ परिवार नियोजनको प्रक्रियाबाट सुरु गरे चाहिँ, कहीँ चाहिँ तपाईँको के अरे तपाईँको लिभिङ टुगेदरबाट सुरु गरे, बाउसँगको नाता टुटाउने प्रक्रियाबाट सुरु गरे, कहीँ सेरोगेटिभ मदर भनेर चाहिँ बाउ र आमा दुइटैबाट सम्बन्ध ब्रेक गराउने प्रक्रिया सुरु गरे।
होइन, अहिले त गर्दा गर्दै LGBTQ समेत ल्याए,
गर्दै गर्दै लगेर त अहिले त यहाँसम्म पुग्यो कि महिला महिलाको चाहिँ बिचमा, पुरुष पुरुषको बिचको समलैङ्गिक प्रक्रिया सुरु गरेर चाहिँ होइन।
जबकि स्वयं ट्रम्पले पनि प्रतिबन्ध लगाएका छन्, पुटिनले पनि प्रतिबन्ध लगाएका छन्, भारतमा पनि प्रतिबन्ध लगाएका छन्।
त्यही त त्यो ढङ्गले लगेर चाहिँ त्यो ढङ्गले लगेर मान्छेलाई नै सिद्ध्याउने दिशातर्फ गइरहेको छ। यो वान वर्ल्ड अर्डरको थ्योरी भनेर भनेको त होइन मानवलाई नै सिद्ध्याउने खालको दिशामा गइरहेको छ। यो त मानवै नरसंहार गर्ने प्रकारको फिलोसफी हो नि, चिन्तन हो नि। त्यस्तो डेन्जरस प्रकारको फिलोसफी चाहिँ डेभलप भइरहेको छ र त्यसले चाहिँ तपाईँको चाहिँ हरेक मुलुकको चाहिँ राष्ट्रियता सिद्ध्याउने, जाति सिद्ध्याउने, भाषा सिद्ध्याउने, धर्म सिद्ध्याउने, परम्परागत मूल्य मान्यता सिद्ध्याउने सबै कुरा सिद्ध्याएर चाहिँ तपाईँको के गर्ने त भन्दाखेरि उसले जे भन्छ त्यही अनुसारको एक ध्रुवीय अर्डर मान्ने खालको मात्रै मान्छे पनि त्यही रूपले, जनसङ्ख्या पनि त्यही रूपले उसले भनेअनुसारको मात्रै मान्छे उत्पादन गर्ने होइन, उसले भनेअनुसारको मात्रै भाषिक मान्छेहरू, उसले भनेअनुसारको मात्रै सांस्कृतिक मान्छेहरू, उसले भनेअनुसारको मात्रै चाहिँ जातिहरू बनाएर चाहिँ तपाईँको अरू सबलाई चाहिँ बहुजाति, बहुभाषी, बहुविविधतायुक्त पाटोलाई सबलाई ध्वंस गरेर सिद्ध्याउने यो दिशामा गइरहेको छ। त्यस कारणले गर्दाखेरि अहिले यो रूपमा गइरहेको अवस्था भए हुनाले यो कुरालाई ध्यानमा राखेर नेपाललाई कसरी रक्षा गर्ने, कसरी बचाउने, नेपालको आफ्नो भाषा, आफ्नो सभ्यता, आफ्नो मूल्य मान्यता कसरी रक्षा गर्ने, आफ्नो राष्ट्रिय अर्थतन्त्रको जग कसरी बसाल्ने, कसरी आत्मनिर्भर बनाउने, यो कोणबाट सोच्नका लागि न्यूनतम पनि देशभक्त नभइकन हुँदैन, न्यूनतम पनि राष्ट्रवादी नभइकन हुँदैन चाहिँ होइन। यो फिलोसफीबाट, यो प्रिन्सिपलबाट अहिले सोच्नुपर्ने अवस्था छ। त्यसो गर्न सक्यो भने नेपाल बच्छ, होइन भने त साम्राज्यवादी शक्तिले जे जे भन्छ त्यही हुबाहु अन्धो रूपले गर्न थाल्ने हो भने जङ्गबहादुरले जसरी चाहिँ हिस्ट्रीमा पुरै अङ्ग्रेजकरण गर्यो त्यस्तै ढङ्गले सेकेन्ड जङ्गबहादुर बनाउने प्रक्रियामा पश्चिमा शक्तिहरू लागिरहेका छन्। र विधिको हिसाबले नेपालको संविधान अनुसार चाहिँ 76(2) अनुसारको चाहिँ सरकार विफल भइसकेपछि 76(3) आकर्षित हुने हो। 76(3) को सरकार भन्नु भनेको देउबाको सरकार हुने हो। तर देउबाको सरकार नभइकन 76(2) नै रि गरेर चाहिँ देउबाको भाग पनि खोसेर 76-2 नै री गरेर ओलीलाई किन अगाडि सारे त भन्दाखेरि उनीहरूको नजरमा के त भन्दाखेरि नेपालमा सबैभन्दा पहिलो कुरा त कम्युनिस्टले कम्युनिस्टलाई सिध्याउनु जरुरी छ, त्यसको लागि कम्युनिस्टकै नामधारी भएर पनि प्रयोग गर्नुपर्छ होइन। एउटा त्यो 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 प्रिन्सिपलले काम गरिरहेको छ। दोस्रो प्रिन्सिपलले केले काम गरिरहेको छ भन्दाखेरि चाहिँ ओली जङ्गबहादुर बन्न तयारी हुनुहुन्छ, देउबा जङ्गबहादुर बन्न तयारी हुनुहुन्न होइन। लिबरल डेमोक्रेसीको प्रिन्सिपल अनुसार चाहिँ बुर्जुवा डेमोक्रेसीको प्रिन्सिपल अनुसार लिबरल डेमोक्रेसी भनेर भन्छ, समन्वय गर्ने, समझदारी गर्ने, वार्ता गर्ने, अलि त्यो हार्डलाइनबाट जानुहुन्न भन्ने प्रकारको एक प्रकारको बुर्जुवा फिलोसफीमा त्यो खालको चाहिँ छ, त्यसले काम गरिरहेको छ नेपाली कङ्ग्रेसमा। त्यसले गर्दाखेरि जङ्गबहादुर बन्न तयार त कोही देखिएन नेपाली कङ्ग्रेसमा। त्यसो भएपछि अनि चाहिँ यता ओली चाहिँ जङ्गबहादुर बन्न तयारी हुने भएपछि के गरे त संविधान पनि मिचमाच गरेर चाहिँ तपाईँको देउबालाई पनि के अरे एक प्रकारले थ्रेट गरेर चाहिँ तपाईँको चाहिँ ल ओलीलाई बनाउने भए चाहिँ मुद्दा सुद्धा यताउता अख्तियार सख्तियारका मुद्दाहरूदेखि लिएर चाहिँ तपाईँको चाहिँ भुटानी शरणार्थी लगायतका सबै सबै कुराहरू उसले ठिक गर्छ होइन, सबैबाट बचाउन सकिन्छ। होइन चाहिँ अर्कोलाई बनाएर त चाहिँ तपाईँ के हुन्छ त भन्दाखेरि मुद्दा त घेराबन्दीमा आइसक्यो चाहिँ होइन, भुटानी शरणार्थीदेखि लिएर थुप्रै चाहिँ अख्तियारका मुद्दाहरू त घेराबन्दीमा आउँछ भनेपछि के त परिवारबाटै चाहिँ सबै चाहिँ तपाईँको चाहिँ चलाउने, शासन चलाउने ओलीले नै गर्न सक्छ, देउबाले होइन भनेर देउबाको चाहिँ तपाईँको भागमा आएको भूमिका समेत पनि खोसेर लैजाने र चाहिँ ओलीको भागमा पुर्याउने भूमिका त देउबाले, आर्जु देउबाले खेल्नुभयो भन्ने कुरो त सबै सार्वजनिक नै छ होइन। त्यसो भएको हुनाले यो ढङ्गले उनीहरूको चोइस चाहिँ के हो त भन्दाखेरि बुर्जुवा डेमोक्रेसीले पनि हुँदैन भन्ने नै हो होइन, बुर्जुवा डेमोक्रेसीको लिडरसिपले हुँदैन भन्ने हो चाहिँ। यहाँ त फासिस्ट टाइपको लिडर चाहिन्छ, जङ्गबहादुर बन्ने खालको लिडर चाहिन्छ भन्ने हिसाबले ओलीलाई अगाडि बढाएको देखिन्छ।
तपाईँले यो भनेअनुसार त जस्तो जुलिया चाङ ब्लक अब आर्जुको देउवासँग विवाह गराइदिने होइन, जस्तो जुलिया चाङ ब्लक त्यही समयमा मदन भण्डारीको हत्या, मदन भण्डारीको हत्याभन्दा पूर्व भक्तपुरमा पूर्व अमेरिकी विदेश मन्त्री जो राष्ट्रपतिमा पनि चुनाव लड्नुभयो तर उहाँ पराजय हुनुभयो, हिलारी क्लिन्टन के भन्दा भक्तपुरमा आएको चाहिँ घटना छ। अब भनेपछि तपाईँले जो जङ्गबहादुरको इक्जाम्पल दिनुभयो यो मिल्दोजुल्दो दिनुभयो, जस्तो विद्या भण्डारीको पार्टी सदस्यता रोक्ने पनि के भन्दा जङ्गबहादुर शैलीमा एकाएक उहाँले चाहिँ नि रोक्नुभयो। भनेपछि त यो ठ्याक्कै मदन भण्डारी हत्याकाण्ड गराउने केन्द्र अहिले एकै ठाउँ आएको छ भन्दा चाहिँ के होला, ओली र आर्जुको रूपमा अथवा देउवाको रूपमा?
अब नेपालमा चाहिँ तपाईँको के हो त भने पात्र को हो के हो म त्यतातर्फ जान्न र त्यसो अब त्यो रूपले जान सक्ने विषय पनि होइन होइन। खालि के मात्रै भन्नु भने चिन्तन र प्रवृत्तिलाई भन्ने हो। चिन्तन र प्रवृत्तिको कोणबाट भन्दाखेरि ब्रिटिसहरूको रुलिङदेखि नै चाहिँ अहिलेसम्म होइन पश्चिमाहरूको एक छत्र चाहिँ प्रभुत्व चाहिँ छ। भौगोलिक रूपले खुला सिमाना भएको हुनाले चाहिँ र भारतीय एकाधिकार मारवाडीहरूले पनि परिचालन गर्न सकिने सजिलो भएको हुनाले चाहिँ सबै भएको हुनाले निश्चित रूपले प्रयोग त चाहिँ भारतीयहरू पनि प्रयोग भएका चाहिँ छन् होइन। त्यहाँका व्यापारी स्यापारीदेखि विभिन्न नेटवर्कहरू प्रयोग भएका चाहिँ छन् होइन। कैयौँ अनुसन्धानका नेटवर्कहरू पनि प्रयोग भएका होलान् चाहिँ होइन। प्रयोग त त्यो त अब जहाँ जसलाई प्रयोग गर्न सकिन्छ त्यही प्रयोग गर्ने भयो, जहाँ जसलाई चाहिँ प्रयोग गर्दाखेरि सुगम बन्छ त्यही प्रयोग गर्ने भयो। प्रयोगको हिसाबले त प्रयोग गरेका छन् जुनसुकै मुलुकका पनि, तर थिङ्क ट्याङ्कको मतलब लाइनको हिसाबले विचारको हिसाबले के हो त भन्दाखेरि वेस्टर्नहरूकै लाइन र विचारले काम गरिरहेको छ होइन। त्यो बेलादेखि के अरे राणाहरूको पालादेखि अहिलेसम्म मात्रात्मक रूपले कमोबेसी त होला होइन, कमोबेसी त होला, किन पात्र विशेषको हिसाबले तात्कालीन लिडरसिप विशेषको हिसाबले केही केही कमोबेसीहरू त हुन सक्ने कुरा भयो होइन। तर के अरे जनरली रूपले हेर्ने हो भने त्यही बेलादेखि चाहिँ एक ध्रुवीय प्रबुद्ध चाहिँ नेपालमा चाहिँ एक प्रकारको चाहिँ मतलब क्याम्प चाहिँ खडा गर्दै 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 आइरहेको छ होइन, गर्दै आइरहेको छ होइन।
त्यो देखिन्छ। जस्तो तपाईँको भीमदत्त पन्तको हत्या, जस्तो कि केआई सिंहको हत्या गर्ने प्रयास, राजा महेन्द्रको हत्या, मदन भण्डारीको हत्या, वीरेन्द्रको हत्या र सुशील कोइरालासम्म आइपुग्दा पनि तपाईँले भनेको त्यो सिलसिलेबार चाहिँ देखिन्छ।
त्यसो भएको हुनाले चाहिँ त्यो निश्चित रूपले तपाईँको चाहिँ साम्राज्यवादको चरित्र भनेको के हो त भन्दाखेरि चाहिँ सकेसम्म प्रयोग गर्ने होइन, प्रयोग गर्यो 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 फालिदिने होइन। अब अप्ठ्यारो पऱ्यो, केही गाह्रो साह्रो पऱ्यो भने चाहिँ कुनै न कुनै बहानामा चाहिँ तपाईँको एनिलेसन पनि गरिदिने, भौतिक रूपले पनि सिद्ध्याइदिने, त्यो क्यारेक्टर त विभिन्न मुलुकहरूमा देखिरहेकै छ। त्यसो भएको हुनाले नेपालमा मात्रै अपवादको रूपमा चोखो राखे भन्ने कुरा त हुँदैन चाहिँ होइन।
त्यस कारणले यो नेपालमा पनि एउटै सूत्रले चाहिँ हैन, मैले भने राणा शासनकालदेखि हैन, जङ्गबहादुरको पालादेखि अहिलेसम्म चाहिँ एउटै सूत्रबाट एउटै शक्ति केन्द्रबाट एक प्रकारको रुलिङ भइरहेको छ हैन। खालि मात्रात्मक रूपले मात्रै अलिअलि देशभक्त भावना भएका, कम्युनिस्ट भावना भएका मान्छेहरूको पालामा कम प्रयोग भयो होला हैन, त्यति धेरै प्रयोग गर्न सकेन होला, कसैको पालामा अलि बेसी प्रयोग गरे होला, मात्रात्मक रूपले तलमाथि त होला हैन, तर ट्रेन टेन्डेन्सीको हिसाबले उनीहरूले कुनै न कुनै ढङ्गले गेम प्लान खेल्दै आइरहेको छ। त्यो ट्रेनको विरुद्धमा चाहिँ हामीले सोचेको चाहिँ जब 10 वर्षको जनयुद्धको जो चाहिँ युद्ध सञ्चालन भइरहेको थियो त्यो बेलामा चाहिँ तपाईँको चाहिँ जब चाहिँ रेन्जर बटालियन बन्ने प्रक्रिया सुरु भयो, अमेरिकन हतियार लिएर आउने चाहिँ तपाईँको तालिम गर्ने, प्रशिक्षण दिने, सारा सारा गरेर चाहिँ एउटा चाहिँ अमेरिकन स्ट्राटेजी, अमेरिकन लगानी, अमेरिकन हतियार सबै जब जब भित्रन थाल्यो, हामी के देख्यौँ भन्दाखेरि अब नेपालमा अमेरिकन सेना छिर्यो। त्यस कारणले गर्दाखेरि अब यो स्थितिमा चाहिँ अब मुलुकलाई चाहिँ फेरि चाहिँ कन्टिन्यू चाहिँ जनयुद्धको कन्टिन्यूको प्रक्रियामा जाने हो भने मुलुक द्वन्द्वमा फस्छ। अबको द्वन्द्वले चाहिँ कहाँ पुर्याउँछ त भन्दा नेपालको राष्ट्रिय अस्मिता नै समाप्त हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ राष्ट्रिय अस्मिता समाप्त गर्ने दिशामा जानु हुँदैन भनेर चाहिँ हामीले बृहत शान्ति सम्झौताको प्रक्रियाबाट अगाडि बढेका हौँ। बृहत शान्ति सम्झौताको प्रक्रियाबाट अगाडि बढ्न थालिसकेपछि बृहत शान्ति सम्झौता गर्ने, संविधान सभाको चुनाव गर्ने आदि आदि गर्ने भनेर अगाडि बढ्न थालिसकेपछि तपाईँलाई सम्झना होला त्यो बेलामा यो प्रक्रियामा अधिकांश मुलुकहरू, अधिकांश छिमेकी मुलुकहरूको समर्थन रह्यो। तर एक्लो मात्रै चाहिँ अमेरिकी चाहिँ एम्बेसडर त्यो बेलामा मोरियाटी भन्ने थियो, ऊ एक्लै चाहिँ विरोध गरेको गरे गरेको गरे गरेको गरे गरिरहेको थियो हैन।
जेम्सेप मोरियाटी
माओवादीका विरोध गरे, तपाईँको यो बृहत शान्ति सम्झौताको विरोध गरे, यो संविधान सभा गर्ने, यो गर्ने त्यो गर्ने भन्दै अन्धो रूपले चाहिँ विरोध हैन।
होइन, उनले त्यति मात्रै गरेन। राजाले बेबी किङ अस्वीकार गरेपछि विदाई भएर एयरपोर्टमा जाने क्रममा राजा ज्ञानेन्द्रलाई पनि गाली गर्दै गए, कूटनीति मर्यादा विपरीत।
अब त्यो ढङ्गले चाहिँ त्यो रूपले गरे। यो त के हो त भन्दा दुईटा धार हो नि, दुईटा धार हुने। शान्तिको पक्षमा रहेको धार जति एक ठाउँमा चाहिँ केन्द्रित जस्तो देखियो, शान्तिको विपक्षमा रहेको चाहिँ युद्ध चाहने, भविष्यमा युद्ध चाहने चाहिँ धार चाहिँ के भयो त भन्दाखेरि त्यो विपक्षमा रह्यो। हेर्नुहोस्, यो चित्र देखा पर्यो। यसको प्रतिबिम्बन चाहिँ तपाईँको अब बृहत शान्ति सम्झौतामा त अब गिरिजा प्रसाद कोइराला नेपाली कङ्ग्रेसबाट नेतृत्व गरिरहनु भएको थियो, एमालेबाट माधव नेपालजीहरू, मतलब झलनाथहरू, वामदेवहरूले नेतृत्व गरिरहनु भएको थियो, उहाँहरू नै सहभागी हुनुहुन्थ्यो बढीभन्दा बढी यो शान्ति प्रक्रियामा चाहिँ। त्यस क्रममा अब नेपाली कङ्ग्रेसभित्र चाहिँ तपाईँको गिरिजाले चाहिँ तपाईँको अन्तिम अन्तिम समयमा पुग्ने बेलामा चाहिँ गम्भीर रूपले चाहिँ नेपालमा गणतन्त्र त समस्याको विषय होइन, आउँछ, डेमोक्रेसी त आउँछ, तर अबको खतरा भनेर भनेको राष्ट्रियतामाथिको खतरा हो, राष्ट्रियतामाथिको खतरा हो। त्यस कारणले गम्भीर रूपले ध्यान दिनुपर्ने, चिन्तन मनन गर्नुपर्ने, सजग र सतर्क रहनुपर्ने चाहिँ राष्ट्रियताकै मुद्दा हो भन्ने कुरा उहाँले पटक पटक चाहिँ दोहोऱ्याउनुहुन्थ्यो। उहाँ डेथ हुनुभन्दा अलि अगाडि चाहिँ होइन, एउटा थियो। त्यसले शान्ति प्रक्रियालाई बिथोल्ने कुरा त सधैँ थियो, राष्ट्रियतामाथि नै आँच पुर्याउन सक्ने खतराको बारेमा सङ्केत गर्नुभएको थियो। अब गिरिजा डेथ भइसकेपछि अब बाँकी उत्तराधिकारीहरू, अब सुशील कोइरालाको पनि डेथ भयो होइन, एउटा ढङ्गले रहस्यमय ढङ्गले डेथ भयो। त्यसपछिको उत्तराधिकारीहरू कसरी चल्ने, के हुने, यो चाहिँ
सुशील कोइराला मारिएको कुरा त उहाँकै भान्जा रमेश भण्डारीले नै सार्वजनिक गर्नुभयो,
अब यो कसरी चल्ने कसरी जाने भन्ने प्रकारको चाहिँ स्थिति त्यहाँभित्र पनि एउटा खालको चाहिँ समस्या पक्कै पनि हुनसक्छ होइन। अब एमालेको लिडरसिप बृहत शान्ति सम्झौतामा इन्भल्भ भएको त एमालेको लिडरसिप पनि हो। एमालेको लिडरसिपभित्र चाहिँ तपाईँको त्यो बेलादेखि नै ओलीजी भिन्न मतमा रहेछ, शान्ति प्रक्रियाको विपक्षमा रहेछ उहाँ चाहिँ। अनि त्यसो भएको हुनाले पछिल्लो समयमा निर्वाचन गराउने प्रक्रियामा नौ महाधिवेशनबाट निर्वाचन गर्ने प्रक्रियाबाट स्वाट्टै चाहिँ ओलीजी आउनुभयो। अब दलभित्रको आफ्नो इन्टरनल प्रोसिड्युर अनुसार उहाँ नेतृत्वमा आउने कुरालाई त त्यति धेरै अन्यथा मान्ने कुरो भएन, तर सोच र विचार कता गयो त भन्दाखेरि चाहिँ उहाँका सोच र विचारहरू पनि क्रमशः शान्ति प्रक्रियाको विपक्षमा गयो होइन, विपक्षमा गयो।
उहाँलाई त्यसै अनुसार तयार गरिएको रहेछ।
अब त्यही अनुसार तयारी गरेको रहेछ भन्ने देखियो। उता चाहिँ तपाईँ मोरियाटीको लाइन, ओली एमालेभित्र ओलीजीको लाइन, ओलीजीको लाइन र मोरियाटीको लाइनमा त सामिप्यता देखिन्छ। त्यही ढङ्गले चाहिँ अगाडि बढ्न थालिसकेपछि सुरुमा त हामीले बुझेनौँ त्यो कुरा चाहिँ होइन, त्यो रूपले अगाडि बढ्न थालिसकेपछि शान्ति प्रक्रिया त डेडलक भएको भइ भएको भइ भएको भइ भएर गयो चाहिँ।
किन डेडलक हुन्छ त? सहमति गर्यो डेडलक गरिहाल्छन् ओलीजीले, सहमति गर्यो डेडलक गरिहाल्छन् ओलीजीले। किन त्यसो गरिरहेछ त भन्दाखेरि कहीँ न कहीँ भिजनमा त्रुटि छ, कहीँ न कहीँ समस्या छ। त्यही समस्याले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यो ढङ्गले डेडलक हुने गरिरहेको छ हैन। त्यसो भएको हुनाले चाहिँ यो सबै हेर्दाखेरि चाहिँ अब त्यो बेलाको दुईटा धार चाहिँ शान्ति प्रक्रियाको पक्षधर धार र शान्ति प्रक्रियाको विरोधी धारको चाहिँ बिचमा कन्फ्लिक्ट पैदा गराउने, द्वन्द्व पैदा गराउने, अनि द्वन्द्व पैदा गराएर राष्ट्र यो सिस्टमलाई पनि कोल्याप्स गरिदिने, राष्ट्रिय अस्मितालाई पनि कोल्याप्स गर्दै गर्दै लैजाने र विदेशी शक्ति यिनीहरूको क्रीडास्थल स्थापना गर्ने लाइनमा रहेछ भन्ने कुरा त पछिल्लो समयमा एमसिसीको प्रस्ताव लिएर आउने, एसपिपीको प्रस्ताव लिएर आउने त ओलीजी नै हुनुहुँदो रहेछ चाहिँ भन्ने त देखियो चाहिँ हैन।
अहिले आउँदा प्रष्ट देखियो, प्रष्ट देखियो।
अब अहिले त प्रष्टै देखियो चाहिँ। त्यसो भएको हुनाले यी सबै कुराहरू हेर्दाखेरि ओलीजी वान वर्ल्ड अर्डरको फिलोसफीबाट प्रभावित हुनुहुन्छ, कुनै न कुनै ढङ्गले प्रभावित हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ राष्ट्रिय अस्मिताको निम्ति चाहिँ मतलब ओलीजीको लिडरसिप र नेपालको राष्ट्रिय अस्मिता दुईटा ससाथै जान्छ कि जाँदैन हैन भन्ने प्रश्न गम्भीर रूपले उठेको चाहिँ छ। त्यसो भएको हुनाले चाहिँ यो स्थिति डेमोक्रेसी त उहाँलाई केही जस्तो लाग्दैन। दुईपल्ट संसद विघटन गरिदिनु भयो, भत्ताभुङ अहिले पनि संसदलाई बाइपास गरेर गरिदिने, दलहरूलाई सिद्ध्याउने हैन, दलहरूलाई सिद्ध्याउने।
होइन, उहाँको बहुदलीय जनवाद र डेमोक्रेसी त मध्यरातमा विद्याको सदस्यता रोक्दा नै देखिसक्यो नि।
अब अहिले कहाँ प्रयोग भइरहेको छ त? दुई दल स्थापित गर्नुपर्छ, स्थापित गर्नु, अरू अस्थिरता क्रिएट गर्ने, अरू साना दलहरू सब सिद्ध्याउनुपर्छ, दुई दल स्थापना गर्नुपर्छ भनेर भन्छ। दुई दलीय मान्यताबाट जो गइरहनु भएको छ, दुई दल कायम राख्ने हो त? त्यो पनि होइन। अरू दलहरूलाई सिद्ध्याइसकेपछि अनि त्यो दुई दल पनि सिद्ध्याउँछ। प्रक्रिया त त्यो हो नि। अहिले त अरू दललाई सिद्ध्याउनलाई पो दुई दलीय सर्वसत्तावादको रूपमा हाबी गराइरहेको छ हैन। अरू दललाई सिद्ध्याइसकेपछि डेमोक्रेसीको चाहिँ तपाईँको मल्टिपार्टी डेमोक्रेसीका प्रक्रियाहरूलाई सिद्ध्याइसकेपछि त स्वत चाहिँ त्यसलाई पनि सिद्ध्याउँछ नि हैन। त्यसो भएको हुनाले यो रूपले जान्छ भन्ने देखिन्छ।
अब यो अन्तिम प्रश्न, तपाईँलाई मैले यो अन्तिम प्रश्न गरेँ। तपाईँहरूको अहिले एकताको चर्चा चलिरहेको छ। अब फेरि पनि वामपन्थी एकताको कमान्ड यो वा त्यो रूपमा माओवादी केन्द्रभित्रै आयो, किनभने विद्या भण्डारी चाहिँ आफ्नो किसिमले त्यहाँ स्ट्रगल गरिराख्नु भएको होला, उहाँको आफ्नो तयारी पनि त्यहाँ चाहिँ होला, त्यो पार्ट आफ्नो ठाउँमा छ। जस्तो अहिले एकताको चर्चा पनि चलिरहेको छ माधव नेपाल र तपाईँहरूको पार्टीको, होइन? अब माओवादी केन्द्र कसरी बढ्छ यो, अगाडि बढ्छ यो अवस्थामा?
होइन, यो स्थितिमा हामीले लिनुपर्ने बाटो भनेको के हो त भन्दाखेरि पहिलो कुरा त मैले कोर्सको बारेमा अघि नै भने, हामी शान्ति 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 भन्दै यो व्यवस्था बचाउने, यो व्यवस्थाको रक्षा गर्ने, चुनावी प्रक्रिया आवधिक रूपमा आउने चुनावी प्रक्रियालाई फलो गर्दै लैजाने, चुनावी प्रक्रियाबाट जति सकिन्छ लार्जेस्ट पार्टी या फर्स्ट पार्टी बनाउने प्रक्रियाबाट पहल गर्ने, त्यही पहलबाटै शान्तिपूर्ण ढङ्गले नै यही संविधानमा टेकेर शान्तिपूर्ण ढङ्गले नै तपाईँको चाहिँ समाजवादको ग्राउन्ड बनाउँदै जाने हो। मुलुकको स्वाधीनताको रक्षा गर्ने, आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने र शान्तिपूर्ण ढङ्गले नै समाजवादको आधारभूमि तयार गर्दै जानुपर्छ भन्ने मार्गचित्र हाम्रो छँदैछ। त्यो मार्गचित्र अनुसार अगाडि बढ्नका लागि सहमत हुने दलहरूको बिचमा हैन, सहमत हुने दलहरूको बिचमा एकता गर्ने, एकीकरण गर्ने प्रक्रियालाई पनि तीव्रताका साथ लैजानुपर्छ भनेर हामी त्यो ढङ्गले लागिरहेका चाहिँ छौँ। त्यस कारणले गर्दाखेरि हामी अहिलेको चाहिँ तपाईँको मूल्य मान्यताहरू, संवैधानिक मूल्य मान्यताहरू, अन्तर्राष्ट्रिय तपाईँको चाहिँ संयुक्त राष्ट्रसङ्घको बडापत्रका मूल्य मान्यताहरू, पञ्चशीलका मूल्य मान्यताहरू, यी सबै कुरालाई फलो गरेर चाहिँ हामी शान्ति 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 भन्दै पार्टी एकीकरणको प्रक्रियामा लागिरहेका छौँ। त्यसो भएको हुनाले यही प्रक्रियामा लाग्ने क्रममा अहिले हाम्रो पार्टी अध्यक्ष प्रचण्डको नेतृत्वमा हैन, उहाँकै नेतृत्वमा सबैलाई चाहिँ तपाईँ सर्वमान्य ढङ्गले गोलबन्द गर्दै गर्दै लैजान सक्ने सम्भावना हामी देख्छौँ हैन। उहाँको नेतृत्व जुन ढङ्गले स्थापित भएको छ त्यसले गर्दाखेरि चाहिँ सबैलाई गोलबन्द गर्न सक्ने, सबैलाई सहजीकरण गर्न सक्ने प्रकारको पनि देखिन्छ। त्यसैले अहिले आक्रमणको निशाना चाहिँ सम्पूर्ण रूपले आक्रमणको निशाना अध्यक्ष प्रचण्डमाथि गरिरहेको पनि देखिन्छ। विभिन्न शक्ति केन्द्रहरूले विभिन्न ढङ्गले चाहिँ उहाँलाई चाहिँ तास्ने, उहाँलाई चाहिँ सिद्ध्याउने यो खालको चाहिँ षड्यन्त्रहरू पनि चलिरहेको देखिन्छ। त्यस कारणले गर्दाखेरि अब यो स्थितिलाई पनि ध्यानमा राख्दै हामी अहिले हिंसात्मक होइन, तोडफोड होइन, आगजनी होइन, सबैलाई मिल मिल मिलाउ, संयुक्त राष्ट्रसङ्घको बडापत्रको आधारमा, पञ्चशीलको सिद्धान्तको आधारमा चाहिँ जानुपर्छ। यो अन्तर्राष्ट्रिय मूल्य मान्यतालाई चाहिँ विपरीत पनि होइन चाहिँ भन्दै शान्ति शान्ति भन्दै हामी त्यो कोर्समा गएर सबैलाई मिल्नुपर्छ, मिलाउनुपर्छ भन्ने लाइनमा गइरहेका छौँ। यही प्रक्रियाबाट गएर नै नेपाललाई बचाउन सकिन्छ, नेपाललाई रक्षा गर्न सकिन्छ र समाजवादी क्रान्तिको पूर्वाधार पनि तयार गर्न सकिन्छ भन्ने आशा र विश्वास साथ लागिरहेका छौँ।
ल, तपाईँले यो व्यस्तताको बावजुद महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धन्यवाद।
धन्यवाद।